क्वेसन हेर्दाखेरि कर्णाली प्रदेशले गत वर्षै सोधेका क्वेसन लगभग 4-5 वटा चाहिँ उस्तै क्वेसन दोहोरिरहेको, जस्तो त्यो होइन सङ्कलन केन्द्रको क्षेत्रफल, त्यसपछि के अरे त्यो बहुगुणी धान, यसा यसा गर्दाखेरि चाहिँ लगभग 4-5 वटा क्वेसन चाहिँ गत वर्षकै दोहोरिएको जस्तो लाग्छ। त्यहाँ चाहिँ क्वेसनमा डुप्लिकेसन छ, उही क्वेसन दुई ठाउँ आएको छ होइन, जस्तो सिर्जना टमाटर लगभग त्यो दुई ठाउँ छ भन्ने बुझ्न सकिन्छ, कन्टुरका कुरा दुई ठाउँ छ होइन। तिनी त्यो भएको हुनाले प्रायः क्वेसनहरू पुराना छन्, नयाँ क्वेसन खासै छैनन्, एक दुईवटा जस्तो लाग्छ। त्यो पनि लगभग लगभग त्यो एउटा लजिकल फ्रेमवर्क बाहेक अरू चाहिँ मान्छे त्यो दिमागमा लाउन सकिने खालका चाहिँ छन् क्वेसनहरू, त्यति गाह्रो क्वेसन होइन। त्यो भएर कर्णाली प्रदेशमा चाहिँ यो बेसरी होइन यो क्वेसनको चाहिँ डिस्कसनै गर्नुपर्ने अवस्था चाहिँ होइन वास्तवमा जस्तो लाग्छ। तैपनि मैले यसो अलिअलि भन्छु। सन् 2022 को बायोडाइभर्सिटी इन्डेक्स अनुसार जैविक विविधतामा नेपाल कतिौँ स्थान पर्छ भन्ने छ। अब यो हामी सबैले चाहिँ यो वास्तवमा 49 भन्ने कुरा चाहिँ फेसबुकतिर कतै किताबमा चन्द्रप्रकाश रोकाया सरको किताबमा 49 छ भन्ने कुरा पनि धेरैले गर्नुहुन्थ्यो। वास्तवमा 49 भएको पनि रहेछ, त्यसको स्रोत के हो भन्ने कुरा चाहिँ कसैलाई थाहा थिएन। मैले आजै वातावरण विभागले राखेको रहेछ। वातावरण विभागले चाहिँ ओभरअल र बायोडाइभर्सिटी इन्डेक्स भन्ने चाहिँ एउटा त्यो फाइलिङ गरेको रहेछ त्यहाँ 2022-23मा। त्यो अलि पहिला भएको चाहिँ 2021तिरको रहेछ होइन, 2021-20को पनि उयो रहेछ। 2020-21तिरको हेर्दाखेरि चाहिँ अब 19देखि 21सम्म, त्यो 19देखि 21सम्मको अवस्थालाई हेर्दाखेरि नेपाल चाहिँ जलवायु के अरे जैविक विविधताको हिसाबले विश्वको चाहिँ 25औँ देशमा पर्दो रहेछ। अब हामीले सबैले 25 भन्थ्यो, मैले पढाएको पनि 25 हो। यदि यो क्वेसनमा चाहिँ 25 र 49 आएको भए चाहिँ बर्बाद हुने रहेछ। झन्डैले चाहिँ 25 आएन र एकदम सही भयो, किनभने त्योभन्दा अर्को कुरा पाइएको पनि थिएन, जानिया पनि थिएन। 49 भन्ने कुरा त थाहा थियो, तर कसरी हो भन्ने कुरा चाहिँ थाहा थिएन, कहाँबाट त्यो स्रोत पत्ता लगाइएको थियो। त्यो भएर लगभग मलाई लाग्छ यो सबैले प्रायः 25 पढाएका थिए, प्रायः किताबमा 25 छ। चन्द्र सरले चाहिँ 49 कताबाट लेख्नु भएको रहेछ। त्यो 49 2022 को ओभरअल र बायोडाइभर्सिटी इन्डेक्समा के रहेछ भने नेपाल चाहिँ 0.17 अङ्कसहित, 0.17 भनेको एकदम त्यो राम्रै अङ्क हो, 0.17 अङ्कसहित नेपाल चाहिँ 49औँ स्थानमा छ भन्ने कुरा चाहिँ आएको रहेछ वास्तवमा। तपाईँले जिकेमा पढ्नुभयो, त्यही जिकेमा पढेको भएर चाहिँ अरू अरू सरले किताब लेख्नु भएछ। हामीले चाहिँ प्रायः त्यो भेटाउनै सकेनौँ कि यसलाई। अब मैले कहाँ पाइन्छ त भन्ने हिसाबले आज चाहिँ वातावरण विभागमा खोजेको, वातावरण विभागमा चाहिँ हो एसियाको 25 त्यही रहेछ क्या वास्तवमा। अहिलेको यो 22को अनुसार के एसियाको चाहिँ 25 नम्बरमा रहेछ, यो एसियाको 25 विश्वको 49। त्योभन्दा पहिला चाहिँ अब वास्तवमा त्यो सही रहेछ, हामीले चाहिँ वास्तवमा नबुझेर गलत त पढाएको होइन, तर 49 भन्ने पनि थाहा थियो, फेसबुकमा हालेको आधारमा कतै किताबमा भएको आधारमा 49 हो भन्ने थाहा त थियो, तर त्यसको आधिकारिक स्रोत पत्ता लगाइएको थिएन। अहिले वातावरण विभागमा चाहिँ खोज्दाखेरि भेटियो, एसियाको चाहिँ 25औँ नम्बरमा, विश्वको चाहिँ 49औँ नम्बरमा छ 0.17 अङ्कसहित। होइन एसियाको 25 नै 12, एसियाको एसिया पहिला चाहिँ 25 11, अहिले 49 12 हो, 25 11 49 12। अब यो क्वेसनमा चाहिँ यदि 49 नभइदियो त 25 हुन्थ्यो फेरि। अब यसको एन्सर स्योर 25 छ, यसमा डाउट छैन र 0.17 अङ्कसहित रहेछ भन्ने बुझ्नु होला। टपमा त अब ब्राजिल भन्ने कुरा त सधैँ टप हो, त्यसमा त कुनै डाउटै छैन होइन। बायोडाइभर्सिटीको हिसाबले चाहिँ ब्राजिल सधैँ टपमा आउँछ, त्यसमा कुनै डाउट नै छैन। अब यो 2 नम्बरको क्वेसन, यो क्वेसन पनि अलिकति पछिल्लो समय चाहिँ यो प्रदेशको सोधिराख्ने भएको भएर ठ्याक्कै कसले पठाउनु भयो, ठ्याक्कै 0 पोइन्ट हो, यही हो, यही छ ठ्याक्कै, त्यो मैले आजै डाउनलोड गरेको थिएँ। 0.17 अङ्कसहित 49औँ स्थानमा रहेको छ ब्राजिल टप, ठ्याक्कै यही जस्ताको जस्तै त्यही फाइल मैले डाउनलोड गरेको छु, तपाईँलाई मैले पठाइदिउँला पनि फेसबुकमा राखौँला। त्यो चाहिँ छ लगभग 100 कति पेजको चाहिँ छ, एउटा जलवायु सम्बन्धी वातावरण सम्बन्धी सबै त्यो त्यसमा चाहिँ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अब चाहिँ 49 हान्ने, 49 र 12, 25 र 11 पहिला थियो, अब 49 र 12 0.17 अङ्कसहित। 11 25 त पहिला थियो, 19देखि 22सम्म त्यो थियो, 22देखि अहिले यता छ कि अब नयाँ सर्वेक्षण हुन सक्ला। पिएमइएमपी को पकेट कृषि पकेट क्षेत्र कुन तहबाट सञ्चालन गरिन्छ भन्ने छ। अब यो यता यसमा पनि बुझ्नुपर्ने कुरा थोरै के छ भने एसियामा 12 हुन्छ, त्यो एसियामा चाहिँ 12। पकेट के अरे पकेट, त्यसपछि जोन, सुपर जोन होइन। अहिले चाहिँ नेपालमा 21वटा सुपर जोन लागू भएको छ नि, थाहा पाउनु भयो होला। 21वटा सुपर जोन, 200 लगभग 6वटा, 206वटा चाहिँ जोन नेपालभरि अहिले चाहिँ 206वटा जोन छन् होइन। किन 206, 212 हुनुपर्ने, 6वटा चाहिँ मर्ज भयो क्या, 6वटा पहिलाको जोनहरू सुपर जोन भयो होइन। 206वटा जोन र 21वटा सुपर जोन जुन छ त्यो 212मा त 6वटा त तिनी जोनहरू सुपर जोन भइसक्यो कि। 212 हुनुपर्थ्यो तर तिनी 6वटा सुपर जोन भइसक्यो नि त, 6वटा पहिलाको जोनहरू त तिनी घट्ने भयो। त्यसले गर्दा 206वटा चाहिँ जोन अथवा 21वटा जो सुपर जोनहरू छन् तिनीहरू सङ्घ अन्तर्गत सञ्चालित छन्। सङ्घ पिआइयु भन्ने कतिले बुझ्नु भएको छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट भन्छ त्यसलाई हो। त्यो नेपालमा चाहिँ 48वटा पिआइयु छन्। 48वटा पिआइयु मार्फत त्यो भनेको सङ्घ भन्न खोज्छ। सङ्घले चाहिँ जोन र सुपर जोन सञ्चालन गरेको छ। प्रदेशको कृषि ज्ञान केन्द्रले चाहिँ ब्लक कार्यक्रम सञ्चालन गरेको छ भने स्थानीय तहले चाहिँ पकेट कार्यक्रम सञ्चालन गरेको छ। यसमा चाहिँ स्थानीय तह प्रदेश दुवै आएको छ, दुवै चाहिँ हुँदैन, अलिकति झुकिने यस्तो। स्थानीय तहले पकेट, यसमा ब्लक भनेको भए ज्ञान केन्द्र अथवा प्रदेश हुन्थ्यो। फेरि यदि ब्लक भनेको भए कृषि ज्ञान केन्द्र वा प्रदेश हुन्थ्यो, यदि सुपर जोन वा जोन भनेको भए सङ्घ अथवा पिआइयु हुन्थ्यो, प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट। तिनीहरू चाहिँ नेपालमा अहिले 48वटा छन् होइन, हो त्यसले गर्छ। यो चाहिँ याद गर्नु होला। यो क्वेसन पनि त्यति गाह्रो क्वेसन होइन, किनभने यो सुरुमै आएको भए गाह्रो हो। पहिला चाहिँ अरू प्रदेशमा चाहिँ उसको सोध्थ्यो कि के अरे अरूमा चाहिँ ब्लक केले सञ्चालन गर्छ भनेर सोध्थ्यो, प्रदेश पढिया हुन्थ्यो, त्यसको फिडब्याक हुँदाखेरि स्थानीय तहले चाहिँ पकेटलाई सञ्चालन गर्छ भन्ने कुरा सहजै बुझिन्थ्यो। त्यो यस्तो होइन होइन, अहिले चाहिँ जो नेपालमा 5वटा जोन थप्या सुपर जोन थप्या छन् नि, ती 5वटा सुपर जोन भनेकै पहिलाको जोन हुन् कि, पहिलाको जोनहरू अहिले चाहिँ सुपर जोन भएका हुन्, त्यो फरक होइन। यसलो सङ्ख्या चाहिँ लगभग लगभग 340 जना आउनु भएको छ आज। यति है, धेरै सङ्ख्या हुँदैन होइन, त्यो भएर अब मजाले सुन्नु होला, नआत्तिनु होला। ढिलो भए पनि अब फास्ट त फास्टै गर्ने हो के अरे। ल यो सूचीकृत विषादी भनेर चाहिँ यो गत वर्षको गण्डकीमा आएको हो चाहिँ। सूचीकृत विषादी भनेको चाहिँ नेपाल राजपत्रमा प्रकाशन हुनुपर्छ। पञ्जीकरण, त्यहाँ चाहिँ पञ्जीकरण विषादी पञ्जीकरण भनेको के हो भनेर आएको थियो नेपाल राजपत्रमा छाप्ने। त्यसले सूचीकृत वा पञ्जीकरण भनेको चाहिँ नेपाल राजपत्रमा प्रकाशित गर्ने हो। विषादी ब्यान्ड भइसकेपछि पनि राजपत्रमा आउँछ र विषादी पञ्जीकरण गर्दा पनि राजपत्रमा आउँछ होइन। अहिले नेपालमा जीवनाशक विषादी व्यवस्थापन समितिले 163 प्रकारका विषादीहरू पञ्जीकरण गरेको छ। 4762 चाहिँ व्यापारिक नाममा छन् तिनीहरू, र कमन नेमको तिनीहरू चाहिँ 163वटा हुन्छन्। 10 प्रकारको विषादी, 163वटा साधारण नामको र 4762वटा जो विषादी छ त्यो समितिले चाहिँ सिफारिस गरेर चाहिँ नेपाल राजपत्रमा पठाउँछ र त्यसपछि त्यो जब राजपत्रमा आउँछ नि बल्ल चाहिँ त्यसलाई हामीले सूचीकृत भएको बुझ्छौँ है। जस्तो जातहरू पनि नोटिफाई भन्ने हुन्छ नि, जस्तो बिउ बिजन समितिले जातहरू नोटिफाई गर्दाखेरि त्यो राजपत्रमा आयो भने बल्ल चाहिँ नोटिफाई भएको बुझिन्छ, त्योभन्दा पहिला त अनुमोदन मात्रै भएको हो त्यो, जब राजपत्रमा छापिन्छ अनि बल्ल चाहिँ हुने हो। अनि चार नम्बर छ नेपालमा फलफुलका बिरुवा आयात गर्दा अनुमति प्रदान गर्ने निकायको हुने। यहाँ सुन्नु होला, फलफुल बिरुवाको चाहिँ गुणस्तर नियमन गर्ने दायित्व डीको पनि हो। फेरि तपाईँलाई यही क्वेसनमा कहिलेकाहीँ आयो भने नेपालमा फलफुल बिरुवाको चाहिँ गुणस्तर नियमन गर्ने दायित्व चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्रको हो होइन। जस्तो नर्सरीबाट चाहिँ कसैले सुन्तलाको हकमा चाहिँ बर्डवुड सर्टिफिकेसन भएका बिरुवाहरू प्रसारण गरेन कि, जालीघरमा बिरुवा उत्पादन गरे गरेन होइन, 1300 मिटरभन्दा माथि गरे गरेन, त्यो जे हुनुपर्ने मापदण्ड त्यो मापदण्ड पुरा गरे कि गरेन भनेर फलफुलका बिरुवाहरूको चाहिँ गुणस्तर नियमन गर्ने काम चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्रको हो। तर बिरुवा आयात गर्दा यसलाई चाहिँ अनुमति पत्र भन्छन्। अनुमति पत्र भनेको चाहिँ अब तपाईँले पढ्नु भएको छ, जस्तो प्लान्ट क्वारेन्टाइन तथा के अरे विषादी व्यवस्थापन केन्द्र, त्यो अन्तर्गत नेपालमा एउटा बिरुवा संरक्षण ऐन भन्ने छ। अहिलेको नाम त प्लान्ट बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन भन्ने छ। हो, त्यो बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐनले के भनेको छ भने फलफुलका बिरुवा मात्रै नभए जुनसुकै बिरुवाहरू आयात गर्दाखेरि चाहिँ 3 महिनाको लागि प्रवेश अनुमति पत्र लिनुपर्ने भनेको छ कि। हो, त्यही खास व्यवस्था भन्न खोजेको हो। राष्ट्रिय फलफुल विकास केन्द्रले अनुमति दिँदैन तर त्यसले गुणस्तर नियमन चाहिँ गर्छ। फेरि कसैले चाहिँ जस्तो सुन्तलामा के छ भने बर्डवुड सर्टिफिकेसन गरे कि गरेन त होइन, जालीघरमा प्रमाणीकरण गरे कि गरेन, ती कुराहरू नियमन गर्ने काम चाहिँ राष्ट्रिय फलफुल विकास केन्द्रको। यही क्वेसनमा चाहिँ फलफुलको बिरुवाहरू चाहिँ उत्पादन होइन प्रमाणीकरण गुणस्तर नियमन कसले गर्थ्यो सोधाए भए सी हुँदैन थियो, फेरि त्यो डी हुन्थ्यो। तर अनुमति पत्र भनेको त हामीले पढेका छौँ नि, जस्तो बिरुवाहरू पैठारी गर्दा पैठारी अनुमति पत्र, पुनः निकासी, स्वच्छता प्रमाणपत्र भनेका छन् नि। हो, 3 महिनाको लागि चाहिँ यो अनुमति पत्र लिनुपर्छ कि त्यो बिरुवाहरू आयात गर्दा, त्यो फलफुलको बिरुवा भन्ने हो जुनसुकै बिरुवा भन्दा त्यो चाहिँ अहिलेको बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन भन्ने छ नि, पहिलाको चाहिँ बिरुवा संरक्षण ऐन 2064 अहिलेको त्यसको नाम चाहिँ बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन भन्ने छ, त्यसले गरेको व्यवस्था यो चाहिँ। यसको कुरा कहाँ भेटिन्छ त्यहाँ भेटिन्छ। अब यो 5 नम्बरको क्वेसन सायद अब यसमा तपाईँहरूले 1 वर्ष लाउनु भयो होला। अब मैले यसमा चाहिँ के कुरा प्रश्न पार्न चाहेँ भने बिउ बिजन नियमावली अनुसार भनेको छ क्वेसन, यसमा त डाउटै छैन। बिउ बिजन नियमावली अनुसार सूचित बिउ बिजन बिक्री वितरणको अनुमति पत्रको अवधि कति हुन्छ? यसमा 1 वर्ष हुने त कुनै त्यो सम्भावनै छैन, किनकि एउटा कुरा त नियमावलीले प्रश्न भनेको छ, नेपालमा नयाँ नियमावली आएकै छैन, 2069कै नियमावली जारी छ। यहाँ सुन्नु होला, बिउ बिजन नियमावली भनेको भएर 2 वर्ष त नहुने यसमा चान्स, 2 वर्ष 100% भइहाल्यो। यदि यहाँ सुन्नु, यही क्वेसन आएर एक त हुने कुनै चान्सै छैन कि। एकदम तपाईँलाई पढाउँदा पनि भन्थ्यो सधैँ, बिउ बिजन ऐनले त के भनेको छ भने प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ भनेको हो के। प्रत्येक 1 वर्ष बहाल हुन्छ भन्ने कुरा ऐनले कहाँनिर भनेको छ? तपाईँले कसैले चाहिँ यो बहाल हुने कुरा र नवीकरण फरक हो। तपाईँलाई मैले एउटा इक्जाम्पल दिन्छु, सायद पुराना विद्यार्थीहरू कोही हुनुहुन्छ भने नेपालमा चाहिँ पहिलाको विषादी पञ्जीकरण प्रमाणपत्र, अहिले त 76को ऐन आयो नेपालमा, 2076 सालमा जीवनाशक विषादी व्यवस्थापन ऐन आयो। त्यो जीवनाशक विषादी व्यवस्थापन ऐन पहिलाको थियो नि पुरानो 48को, त्यो ऐन अनुसार के थियो भने विषादी पञ्जीकरण प्रमाणपत्रको बहाल अवधि 3 वर्ष थियो। यो ध्यान दिनु होला, त्यो प्रमाणपत्रको बहाल अवधि 5 वर्ष थियो, सरी 5 वर्ष थियो। पञ्जीकरण प्रमाणपत्रको बहाल अवधि पहिला 5 वर्ष थियो, तर नवीकरण 3-3 वर्ष हुन्थ्यो कि, नवीकरण प्रत्येक 3 वर्ष हुन्थ्यो। जस्तो अहिले हामीले कृषक समूह पनि त्यस्तो गर्छौँ, प्रायः गाउँपालिकाले के गर्छ भने कृषक समूहको प्रमाणपत्रको अवधि सुरुमा चाहिँ 2 वर्ष दिन्छन्, प्रत्येक वर्ष नवीकरण गर्छन्। त्यो भएर यदि यो क्वेसनले चाहिँ बिउ बिजन नियमावली नबनेको भए पनि 2 वर्षै हुन्थ्यो, किनभने ऐनले चाहिँ बहाल अवधि 2 वर्ष हुन्छ भनेकै छैन, उसले त प्रत्येक वर्ष नवीकरण भनेको छ होइन। विषादीको त 3 वर्ष हो, विषादीको त त्यो पञ्जीकरण त्यो 3 वर्ष त बिउको कुरा गरेँ मैले। त्यसले गर्दा बिउ बिजन ऐनले त के भनेको भने एक एक वर्षमा नवीकरण गर्नुपर्छ भनेको, नवीकरण एक एक वर्षमा गर्नुपर्छ भनेको बहाल अवधि 1 वर्ष त्यसले भनेकै छैन। ऐनले त बाटोको, ऐनले त सधैँ त्यही भन्छ। अब हो केही समयपछि 1 वर्ष हुन्छ स्योर हो, त्यो कुरा 1 वर्ष हुन्छ निश्चित हो, तर 1 वर्षपछि हुन्छ निश्चित हो भन्दैमा अब अहिले 1 वर्ष भन्न चाहिँ मिल्दैन। जस्तो होइन, जस्तो मैले कसैलाई ल पारेको छु, मेरो बिहे हुने निश्चित हो, हुन त 100% मेरो बिहे हुन्छ, त्यसमा कुनै डाउटै छैन, तर मेरो बुढी हो भन्न पाउँदिनँ मैले, किन मेरो बिहे हुनुपर्छ त्यसको लागि। बिहे नहुँदासम्म म सिङ्गल हो कि, बिहे भएपछि बिहे हुन्छ त्यो डाउटै छैन होइन, बिहे गर्छु मैले, तर नहुँदासम्म मैले सिङ्गल भन्नुपर्छ। कतै मैले परिचय दिएँ मेरो बुढी यो भन्न पाउँदिनँ मैले, किनकि म सिङ्गल हो अहिले। जब बिहे हुन्छ नि बल्ल हामी डबल हो। त्यसले गर्दा अब नियमावली आइसकेपछि 1 वर्ष हुन्छ त्यो निश्चित हो, तर अहिले भएको छैन, यसको 2 वर्ष। यदि बिउ बिजन नियमावली नबन्या भए पनि एन्सर 2 नै हुन्थ्यो। त्यही भएर यो क्वेसनमा 1 वर्ष मिलेर त कुनै ठाउँ थोरै देखिनँ मैले। यो अब उसले त परस्पर नियमावली भनिदिएको छन्, क्वेसनमा त परस्पर नियमावली भनेको भएर यसमा त जिगज्याग हुने ठाउँै छैन। दस्तुर चाहिँ 400 दिनुपर्छ। अर्को छ, नेपालमा उत्पादन तथा निर्यातको हिसाबले निम्न मसला बालीमध्ये प्रमुख बाली कुन हो? यो क्वेसनमा बिउ बिजन ऐन अनुसार बिउ बिजन ऐनले त बहाल अवधि खुलाउँदै खुलान्न त, बिउ बिजन ऐनले बहाल अवधि खुलान्न कि उसले चाहिँ नवीकरण भनेर खुलाछ। बिउ बिजन ऐन अनुसार भनेको भए पनि त्यसमा चाहिँ अब त्यस्तो बेला एक मान्न सक्थ्यो कहिलेकाहीँ त्यो नवीकरणलाई सम्झेर उसले, तर बिउ बिजन ऐनले चाहिँ बहाल अवधि कहिले लेख्दैन क्या उसले। जस्तो तपाईँले बिदा हेर्नु न, निजामती कर्मचारीले तपाईँले बिदा पाउनुहुन्छ नि, निजामती कर्मचारीले घर बिदा 12 दिन के अरे 30 दिन पाउँछ भन्ने कुरा ऐनमा छैन। त्यो निजामती कर्मचारीले कति दिन बिदा पाउँछ भन्ने कुरा ऐनमा छैन नि, तपाईँले कोही भेटाउनुहुन्थ्यो ल ऐनमा खोज्नु त, निजामती सेवा ऐनमा हो बिदा छ, निजामती कर्मचारीले घर बिदा पाउँछ भन्ने कुरा छ, तर 12 दिन भन्ने कुरा छैन। 12 दिन पाउँछ भन्ने कुरा कहाँ छ? नियमावलीमा छ कि त्यो कुरा। बहाल अवधि चाहिँ ऐनमा हुन्न कि नियमावलीमा हुन्छ त नि, बहाल अवधि नियमावली खुलाउने हो। नवीकरणको 200 सुरुको ज्ञान केन्द्रले दिन्छ यो प्रमाणपत्र, अहिले अनुमति पत्र 400 रुपियाँ दस्तुर हो, 200 नवीकरणको है। यसमा चाहिँ नवीकरण त प्रत्येक वर्ष गर्नुपर्छ, फेरि 2 वर्ष बहाल हुने भयो, त्यसमा नवीकरण चाहिँ प्रत्येक वर्ष गर्नुपर्छ भन्ने हो। अब 6 नम्बर चाहिँ नेपालमा उत्पादन तथा निर्यातको हिसाबले निम्न मसला बाली मध्ये प्रमुख बाली कुन हो? अब यसमा 1 नम्बरको त अलैँची हो। मैले अब होइन तपाईँले मेरो के अरे मैले अलि एउटा पहिला उ गर्दा पनि भनेको थिएँ, फ्री ओरिएन्टेसन गर्दा पनि क्लासमा भन्ने कुरा उत्पादन र निर्यातको हिसाबले त अलैँची 1 नम्बर आएकोले, किनभने नेपालको अलैँची 98% विदेश जान्छ कि उत्पादन भएको मध्ये। क्वेसनले सिधै उत्पादन र निर्यात भनिदिएको भएर अलैँची 1 नम्बर हुन्थ्यो। यसमा उत्पादनको हिसाबले मात्रै अदुवा हो होइन। अब मूल्य पाउने हिसाबले चिया हो, कारोबारको हिसाबले भटमासको तेल हो। यसमा त अरू केही पनि आएनन् के, न चिया आयो न अलैँची आयो न भटमासको तेल आयो। अब यो अदुवा निर्विरोध छ, यसमा त अदुवा निर्विरोध भइसक्यो। यसमा अलैँची चिया आइदिएको भए अलिअलि के हो के हो भन्ने हुन्थ्यो। अब यसमा अलैँची चिया भन्ने कुरा नआइसकेपछि त अदुवा त निर्विरोध, यसमा चाहिँ ऊ त सिनियर भइसक्यो। यसमा कुनै यसको कम्पिटिसनमा कुनै लसुनहरू जाँदै जान्दैन यसमा, खुर्सानी यिनीहरू त प्रतिस्पर्धामै छैन योसँग, किनकि यिनीहरू नामै नचल्या बाली भएछन् क्या अरू। कति सहिलो अप्सन छ भन्ने कुरा होइन, थाहा पाउनुभयो होला यति कुरा। दस्तुर 200 है। र त्यो भएर यो बिउ बिजनको बहाल अवधि कति हुन्छ? अझै पनि आयो 2 वर्ष हान्ने है। नवीकरण कति कति वर्षमा गरिन्छ? 1 वर्ष हान्ने हो। बहाल अवधि 2 वर्ष हान्ने, किनभने म तपाईँलाई अघि पनि भनेको थिएँ यो कुरा, निजामती कर्मचारीले घर बिदा कति दिन पाउँछ भन्ने कुरा ऐनले खुलाउँदैन। ऐन पढेर घर बिदा मैले 30 दिन पढेँ भन्न तपाईँले पाउनुहुन्न। घर बिदाको बारेमा चाहिँ ऐनले त लेखेकै छ यतिवटा बिदा पाउने भनेर, तर प्रष्ट यति दिन पाउने भन्ने कुरा नियमावली हुन्छ कि। हो त्यस्तै बिउ बिजन ऐनले चाहिँ के गरेको नवीकरण गर्नुपर्छ भनेको बहाल अवधि खुलाउनु। अलैँची आएको त अलैँची 1 नम्बर भइहाल्यो, अलैँची त टपमै छ नि। अब त्यो त कर्णाली प्रदेशको कुन जलवायु क्षेत्रमा ओखर खेती गरिन्छ? अब उष्ण हावापानीमा हुँदैन, किनकि उष्ण हावापानीमा पतझर बिरुवा हुँदै हुँदैन। मैले तपाईँलाई पढाउने भनेको थिएँ, उष्ण हावापानीमा कहिले पनि पतझर बिरुवा खेती हुँदैन भने शीतोष्ण हावापानीमा सदाबहार फलफुल खेती हुँदैन। तपाईँले जुम्लातिर हुम्लातिर सदाबहार फलफुल पाउनुहुन्न। मधेसका मान्छेले चाहिँ पतझर फलफुल खासै पाउनुहुन्न, एक दुईवटा पाइहाल्नु कहिले काहीँ पाइन्न। तराईमा आँप जति छ नि सबै सदाबहार हुन्, उच्च पहाडका सबै पतझर हुन् भने सबभन्दा उच्च पहाडमा भनेको शीतोष्ण हो कि, त्यहाँ चाहिँ अति राम्रो फल्ने ओखर हो। समशीतोष्ण पनि हुन्छ अलिअलि ओखर हुन त, तर उष्ण हावापानीमा त ओखर हुन्न नि त, उष्ण हावापानीमा त ओखर हुने चान्सै छैन। समशीतोष्ण पनि खासै हुँदैन, रुकुमतिर सल्यानतिर खासै हुन्न नि त। त्यो भएर शीतोष्ण हावा पनि एकदम बेस्ट छ, यसमा कुनै त्यति चाहिँ जिगज्याग हुने यस्तो अप्सन छैन। अब यो मैले 8 नम्बरको कुरै गरिनँ, भिरालो जग्गामा खेती गर्नको लागि के हो भनेको क्वेसनले, भिरालो जग्गाको लागि त कन्टुर विधि छ, टेम्परेट नै हो त्यो, आयताकार कहाँ हुन्छ त नि। भिरालो जग्गामा कन्टुर विधि भयो, गरा, ओहो कन्टुर विधि भनेको चाहिँ गरा काल्ने विधि होइन। अब यदि कन्टुर नभइदिएको भए यसमा अर्को पनि मिल्ने विकल्प छ। के पठाउनु भयो तपाईँले यो? त्यो 1 वर्ष होइन, त्यो अब कुन किताबमा चाहिँ 1 वर्ष पठाउनु, त्यो 1 वर्ष होइन है। बिउ बिजनको त्यो 2 वर्ष ढुक्क हुनु क्या, त्यसमा 1 वर्ष त हुने, 1 वर्ष बालअवधि हुँदै होइन। अहिले अङ्ग्राइदिएको ल, यदि यो कन्टुर नभइदिएको भए अर्को एन्सर पनि छ यसमा, भिरालो जग्गामा षट्कोण पनि हुन्छ है, यो षट्कोण छ नि यहाँनिर यो पनि हुन्छ, तर बेस्ट चाहिँ कन्टुर हो। अब यो कन्टुर नभइदिएको भए चाहिँ बी हुन्थ्यो है, फेरि कन्टुर नभइदिएको बी हुन्थ्यो, यसमा त्यो डाउट छैन। अब यो तरकारी बाली सम्बन्धी अध्ययन विज्ञानलाई के भनिन्छ? अर्नामेन्टल भनेको आलङ्कारिक, एकदम सो प्लान्टहरू भए होइन, सजी सजावटका बिरुवाहरू। पोमोलोजी भनेको फलफुल सम्बन्धी भयो, हर्टिकल्चर भनेको समग्र बागवानी भइहाल्यो, ओलेरिकल्चर यो पनि त्यति डुप्लिकेसन छैन वास्तवमा। वातावरण मैत्री भनेको त जलवायु मैत्री, अब त्यस्तो हुन्छ, त्यो चाहिँ कस्तो भने अलैँची नै त्यस्ता धेरै बालीहरू छन्, त्यस्ता अलैँची भयो होइन, सुपा, त्यो धेरै छन् कि त्यस्ता बालीहरू। वातावरण मैत्रीमा कस्तो अहिले त्यसको बारेमा बताउँछु। ल यो ओलेरिकल्चर भयो। अर्को 10 नम्बर छ, नेपालमा लगाइने कफी कुन प्रजाति अन्तर्गत पर्छ? यो त पढ्नु भएको होला, नेपालमा 100% अरेबिका हो। विश्वमा चाहिँ 4 प्रकारको कफी पाइन्छ। अहिले पछिल्लो समय एक्सेला कफी पनि पत्ता लागेको होइन। सबभन्दा विश्वमा चाहिँ बढी पाइने रोबस्टा, सबभन्दा बढी के अरे सरी अरेबिका, त्यसपछि रोबस्टा, लाइबेरिका अलिअलि। एक्सेला चाहिँ फेला परेको मात्रै प्रजाति हो विश्वमा, खेती हुँदैन। लाइबेरिका पनि खेती हुँदैन, यो प्रजाति छ भन्ने मात्रै हो। रोबस्टा 30% खेती, रोबस्टा है 30% खेती हुन्छ भने अरेबिका चाहिँ विश्वमा 70%, नेपालमा 100% हो। नेपालमा चाहिँ कफीका 28वटा जातहरू छन् टोटल। नेपालमा दुईटा खेती हुँदैन नेपालमा। नेपालमा रोबस्टा खेती हुने होइन नि, रोबस्टा त्यो एक दुईटा बोट सोको लागि मात्रै लगाएको। नेपालमा खेती हुने कफी रोबस्टा होइन, रोबस्टा चाहिँ नेपालमा कति पनि खेती हुन त्यो एक दुईटा बुट्टाहरू। अब म त लगभग लगभग 11 महिना कफी अनुसन्धानमा बसेको गुल्मी होइन। नेपालमा 28वटा कफीका जातहरू छन्, 28वटै अरेबिका हुन् होइन। बोर्बन, अमारिलो, क्याटिसिक होइन, क्याटुरा होइन, गुल्मी सिलेक्सन, स्याङ्जा सिलेक्सन, यस्ता जातहरू छन्। तिनी सबै के हुन् भने अरेबिका हुन्, 28वटै जातहरू। नेपालमा रोबस्टा 0 हो। एउटा दुईटा बुट्टा कसैले लाउला कतै, त्यो हुँदैन, पुरै 0। अब यो 11 नम्बरको पनि गत वर्षको क्वेसन दोहोऱ्याइदियो कर्णाली। यो ठ्याक्कै गत वर्ष त्यहाँ चाहिँ गत्यामाला राखिदिएको थियो अप्सन, अहिले त त्यो पनि फालिदियो आज। यो यही क्वेसन गत वर्ष नै हालिदिएको कि कर्णाली, कतिलाई याद छ? संसारको सबभन्दा धेरै अलैँची अप्सनै यही थियो। फेरि कोस्टमन लार्जा कार्डमम थियो। उत्पादन गर्ने देश कुन हो? यसमा त अरू नेपाल निर्विरोध छ। यसमा ग्वातेमाला आइदिएको भए ब्ल्याक कार्डमम फेरि ग्वातेमाला हो।
ब्ल्याक कार्डमम चाहिँ ग्वातेमाला हो। लार्ज कार्डमम भनेको चाहिँ ठुलो अलैँची, हामी नेपालमा खाने अलैँची। ब्ल्याक कार्डमम भनेको चाहिँ सुकमेल हो होइन। त्यो ब्ल्याक कार्डमम यदि क्वेसनमा चाहिँ ब्ल्याक कार्डमम भनिदिएको भए त ग्वातेमाला हुन्थ्यो। अब ग्वातेमाला पनि अप्सनै नभएको जे भनोस्, अब त नेपाल भइहाल्यो। सुदूरपश्चिममा आएको हो यो, ए सुदूरपश्चिममा क्या होइन, सुदूरपश्चिममा आयो नि, ठिक छ। कहाँ आएको थियो चाहिँ नि लार्ज कार्डमम कहाँ आएको थियो चाहिँ नि यो आएको थियो, तर अप्सनमा ग्वातेमाला थियो। अब यसमा ग्वातेमालै नभइसक्यो, नेपाल त निर्विरोध भइसक्यो, यसमा कुनै डाउटै छैन। नेपालले विकसित गोलभेडा, नेपालमा विकसित गोलभेडाको पहिलो वर्णशंकर जात कुन हो? जेन जहाँ आएको थियो कहीँ न कहीँ आएको थियो। यो के यिनी अब तिनटै जात नेपालका होइनन् होइन, हुन त हुन् कि, तर पुसारूपी उन्नत जात हो। मनपेरेकस उन्नत भइहाल्यो, मनिषा इन्डियन जात हो जो दर्तै भएको छैन भने यसमा त सिर्जना टमाटर झन् एउटा कुरा पहिलो भनिदिएको छ। अब त्यहाँ अरूको अझ खुमल हाइब्रिड टमाटर 2 3 भनेको भए अझ जिगज्याग हुन्थ्यो। पहिलो टमाटर सिर्जना 2066 सालमा होइन, HRD 1 र HRD 17 को त्यो क्रसबाट केदार बुढाथोकीले निकालेको जात। अब यो नेपालको लागि त 80% 85% कृषकले खेती गरेको एकदम पपुलर जात होइन, बेमौसमी जात, ओइलाउने सहन सक्ने धेरै विशेषता भएको जात हो, राम्रो रुचाइएको जात। सिर्जना टमाटर कुनै जिगज्यागै छैन। नेपालमा 2065 नै 66 हो क्या त्यो दर्ता भएको। लार्ज नबनेर कार्डमा मात्रै भनेको नेपाल हुन्थ्यो होइन, नेपालै हुन्थ्यो नि। कार्डमा मात्रै भनेको यो अप्सनमा त जे भने पनि नेपाल हुन्थ्यो क्या, लार्ज सार्ज कार्ड सार्ड ब्ल्याक स्ल्याक जे भने पनि नेपाल हुन्थ्यो। नेपाल निर्विरोध हो। ब्ल्याक कार्डमम चाहिँ, ब्ल्याक कार्डमम फेरि के हो भने ग्वातेमाला फर्स्ट, भारत दोस्रो, भुटान तेस्रो। फेरि ब्ल्याक कार्डमम छ नि, ब्ल्याक कार्डमममा चाहिँ ग्वातेमाला फर्स्ट, भारत दोस्रो, भुटान तेस्रो। फेरि ब्ल्याकमा त नेपाल पछि छ। ब्ल्याकमा सबभन्दा first Guatemala, second Bharat, third Bhutan हो। यो त इन्डोनेसिया फेरि यस्तो, यो इन्डोनेसियामा के हुन फस्यो आयो त्यस्तो। HRD 1 र HRD 17 है। यो नेपालले नै एक देश एक उत्पादनमा अलैँची नेपाललाई छानेको छ होइन त। अब नेपालमा स्याउ खेती समुद्री सतहबाट कति हुन्छ? एभरेज अल्टिच्युड 2000 देखि 3000 होइन, 7 डिग्री सेल्सियसभन्दा कम तापक्रम, यो थाहा छ नि हामीलाई। कोपिला फुट्न वृद्धि विकासलाई 21 देखि 27 डिग्री सेल्सियस तापक्रम वृद्धि विकासलाई 1000 घन्टा चिलिङ our भने यसमा त कुनै डाउटै छैन। 2000 देखि 3000 मजाले त्यो जसले पनि बुझ्छ। यसमा अझ अगौटे पछौटे के अरे बढी चिसो चाहिने कम चिसो चाहिने भनिदिएको भए अलिक कम हुन्थ्यो, फेरि मध्यम चिसोलाई अलिक कम हो होइन, 1500 2000, कम चिसो चाहिनेलाई 1200 देखि 1500 हो, त्यस्तो हुन्थ्यो। जस्तो यसमा चाहिँ मध्यम चिसो चाहिने भने अब ए हुन्थ्यो, यो त केही नभनेर बी एन्सर एकदम ठिक छ। यसमा त्यति डाउट छैन। अब कुन तरकारी बालीमा नर्सरीमा बिउ राखी बेर्न उत्पादन गरिन्छ भन्ने छ। सिमीमा गरिन्न, आलुमा चाहिँ टिपिएस गरिन्छ अलिअलि। आलुमा चाहिँ त्यस्तो नर्सरीकै पर्पोज त हुँदैन, तर आलुको टिपिएस बियाबाट बेर्न सारिन्छ 25 देखि 30 दिनको। हामीले पढाएको छ नि 5 ग्राम टिपिएस बिया रोप्ने, त्यो 5 ग्राम टिपिएस बियालाई चाहिँ हामीले त्यसको सिडलिङहरू सारिन्छ 25 देखि 30 दिनमा बेर्न सारिन्छ भन्ने पढाएको छौँ कि। टिपिएस चाहिँ बेर्न सिडलिङ ट्युबर सार्ने भनेको 25 30 दिनको। आलुमा पनि नर्सरी त हुन्छ, तर त्यो नर्सरीको पर्पोज होइन, त्यो बिया सार्ने उद्देश्य मात्रै हो बेर्न सार्ने। तर यसमा चाहिँ खास गरी गोलभेडा एन्सर ठिक छ। तरकारी बालीमा चाहिँ नर्सरीमा बिउ राखी बेर्न उत्पादन गरिन्छ भन्नेमा गोलभेडा, तर आलुको पनि टिपिएसको हकमा चाहिँ सामान्य तरिकाले पनि गरिन्छ। गोलभेडा नभएको भए आलुमा चाहिँ टिपिएस पनि त नर्सरी हो नि एक प्रकारको। 5 ग्राम चाहिँ बिउ रोप्ने होइन, 5 ग्रामबाट बेर्न उत्पादन हुन्छ टिपिएस, अनि त्यसलाई चाहिँ जग्गामा सार्ने कि 25-30 दिनको बेर्न। टिपिएस आलुको बेर्न कति दिनको सार्नुपर्छ भन्ने हुन्छ त 25-30 दिनको। त्यो नर्सरीकै पर्पोज चाहिँ होइन, त्यो त टिपिएसबाट उत्पादनको हिसाबले मात्रै हो, नसारे पनि हुन्छ त्यो, सिडलिङ ट्युबर सारे पनि हुन्छ त्यसमा चाहिँ, तर गोलभेडा त भइहाल्यो। अब यो फ्लोरिजन छ नि, यो कुरा कसैले पढाएकै होइन वास्तवमा होइन। अब त हामी सबै किताबमा आउँछ फेरि, अब म पनि हाल्छु किताबमा यो कुरा, फ्लोरिजनको बारेमा हाल्छु मैले, तर हामी यो मैले पनि पढाएको होइन, कसैले पढाएकै होइन यो कुरा, कुनै पनि ठाउँमा कसैले पढेको पनि होइन। फ्लोरिजनले बिरुवाको कुन प्रक्रियामा सहयोग गर्छ भन्ने छ। अब यो फ्लोरिजन भनेको चाहिँ वास्तवमा के रहेछ भने एउटा हर्मोन रहेछ यो। अनि तपाईँले आफूले त पढ्नुभयो होला, आफूले त पढ्नुभयो कि, तर मैले भनेको किताबहरूमा चाहिँ छैन भनेको, हामीले पढाएको थिएनौँ क्या पढाउने चाहिँ। अब यो लजिकल्ली छ कि एकदम, यसमा कुनै त्यो बेसरी आत्तिनुपर्ने अवस्थामा चाहिँ छैन वास्तवमा यो होइन। जस्तो अब फ्लोरिकल्चरै हो भन्ने अनुमान गर्न सकिन्छ, एउटा हर्मोन रहेछ यो फुल फुलाउन मद्दत गर्ने होइन। यो मलाई त थाहै थिएन यो कुरा, यो क्वेसन आएपछि मैले थाहा पाएको है वास्तवमा, मैले रियलमा भन्नुपर्दा यो क्वेसन आएपछि मैले थाहा पाएको, यो मलाई थाहा थिएन। त्यसै अब चाहिँ जान्ने भएर थाहा थियो मलाई, बनाएर पूर्ति आउने कुरा भएन, यो मैले थाहा थिएन, म फेसबुक आइसकेपछि थाहा पाएको, यो गुगलमा खोजेर थाहा पाएको।
हर्मोनमा फेरि यस्तो, हर्मोनमा अहिले पिजिआर पढाउँछौँ, प्लान्ट ग्रोथ रेगुलेटर, त्यहाँ चाहिँ अक्जिन सक्जिन पढाइन्छ कि त्यहाँ, त्यो अक्जिन सक्जिन साइटोकाइनिन पढाइन्थ्यो। यस्ता कहिले कसैले पढाइएन कि यिनी कुराहरू होइन। इक्जाममा आएपछि ओहो भन्ने हुने, यस्तामा एक दुईवटा क्वेसन सधैँ यस्ता हुन्छन्। ल यो चाहिँ बिरुवामा फुल फुल्न, यो फ्लोरिकल्चरसँग फ्लोरिन छ भनेर लजिक लाउन सकिन्थ्यो क्या, त्यो लजिकले सधैँ काम गर्दैन होइन, त्यो बुझ्नु। अर्को छ अब कर्णाली, यो केही हेर्न पर्दैन, भिरालो जग्गामा के गरिन्छ भन्ने हो, त्यो अघि नैको कुरा दोहोरियो। यसमा चाहिँ भिरालो जग्गामा चाहिँ यो कन्टुर होला, कन्दुर रहेछ यहाँनिर, कन्टुर होइन होइन यो त कन्टुर होला क्या, एकछिन यसलाई मैले सोचेँ, यो उयो क्वेसन दोहोरियो, यो डुप्लिकेसन भयो पनि, यो माथिकै कुरा दोहोरियो, यसलाई मैले छलफलै गरेँ। भिरालो जग्गा भने त्यो कन्टुर विधि छँदैछ। यसमा यदि कन्टुर नभइदिए भए यसमा पनि के हुन्थ्यो भने एन्सर त्रिभुजाकार हुन्थ्यो, कन्टुर पछिको दोस्रो। ल नेपालमा विकसित हाइब्रिड तरकारी कुनको जात हो? यो आलुको पनि हो है फेरि हुन त, तर अब यो क्वेसनले गोलभेडा मान्छ, किन मान्छ भने गोलभेडा पपुलर छ, त्यही सिर्जना टमाटर सोध्दा। आलुका पनि नेपालमा टिपिएस 1 र 2 छन्, आलुका पनि त नेपालमा दुईवटा छन् त, आलुका टिपिएस 1 र 2 पनि नेपालले विकास गरेको हाइब्रिड के अरे हाइब्रिड आलु हुन् के, टिपिएस 1 टिपिएस 2 पनि नेपालले विकास गरेको। तपाईँ हामी चाहिँ यो क्वेसनलाई सामान्य रूप बुझाएन, तर धेरै त्यस्ता छन् क्या क्वेसनहरू। आलु मान्न पनि सक्छ, त्यो भर त छैन, तर आलु मान्दैन, किन मान्दैन भने गोलभेडा पपुलर छ, गोलभेडाका तिनवटा जातहरू अहिले खुमल टमाटर हाइब्रिड 2 3 पनि आएका छन् होइन, सिर्जना टमाटर पहिलादेखि छ। यो क्वेसन काट्ने मान्छेले चाहिँ गोलभेडालाई नै फोकस गरेको, तर नेपालमा चाहिँ आलुका पनि छन् दुईवटा, टिपिएस 1 र 2 आलुका पनि हुन्। सिर्जना टमाटर 2066 होइन कि के छ डायरीमा त, म कन्फ्युज भयो कि 66 जस्तो लाग्छ है, 66 होइन 2066 अथवा 2009-10 भन्ने हो क्या समय। ल ल त्यही भएर यो गोलभेडा हो, आलुका पनि छन् है छन् त फेरि यसमा ठिक छ। 70 मिलाउनेको नाम आयो कति, तिलकजीको त 70, तिलकजीको लगभग तिलकजीको धेरै मिलायो होला होइन, तिलक खत्री कति मिलाउनु भयो तिलक तपाईँले? मलाई लाग्छ तिलकजीको चाहिँ अब तिलकजीको चाहिँ धेरै मिल्छ जस्तो लाग्छ होइन। अब सुर्खेत गर्छ उहाँले चाहिँ लगभग फिजिकल क्लासमा आजभोलि पुरै टप्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ। तिलकजीको चाहिँ राम्रो मिलाए जस्तो लाग्छ मलाई, शङ्का है। अब भित्र गोलो पोत्दा केही बिगार्नुभयो कि अब चाहिँ लगभग दुई तिनवटा बिग्रिन सक्छ होइन बढीमा, त्यो पनि सबै मिलाउन सक्छन्। ल यो गोलभेडा जोरन भन्नाले के बुझ्नुहुन्छ? 68 भने राम्रै त मिल्यो नि, 68 त्यही हो, 68 हो, त्योभन्दा बढी त कसको मिल्ला र? 68भन्दा बढी त मिल्दैन, त्यो 68 पनि धेरै हो नि त। जोर्नु यसमा छ नि यो क्वेसनमा पनि, यो क्वेसनमा चाहिँ एन्सर ए पनि ठिक छ, बी पनि ठिक छ। कम्पोस्ट मल बनाउन प्रयोग गर्ने वस्तु हो, यो पनि ठिकै छ। कम्पोस्ट मल बनाउन भन्ने हिसाबले के हो भने कम्पोस्ट मल बनाउन प्रयोग गर्ने वस्तु भन्नाले यो त पात पतिङ्गरलाई पनि जोड्न खोज्यो यसले प्रष्ट उत्तर दिएन, किन दिएन भने एक नम्बरकोले चाहिँ कम्पोस्ट मल कुहाउन भनेको भए चाहिँ अब एकदम प्रष्ट थियो। अब बी नम्बरमा धेरै प्योर छ के, कम्पोस्ट मल बनाउँदा सूक्ष्म जीवाणुको क्रियाकलाप बढाउने वस्तुको मिश्रण, मिश्रणै हो त त्यहाँ त होइन, खरानी तिनी गोबर सोबर राखिन्छ त्यो मिश्रण हो। त्यो किन त्यो विभिन्न वस्तु मिसाएर जोर्न तयार पारेको, त्यसले माइक्रो अर्गानिजमहरूको सङ्ख्या बढाउँछ, तिनीहरूको क्रियाकलाप बढाउँछ र कुहाउँछ भन्ने हो। यसमा बी ठिक छ। एक नम्बरले पूर्ण एन्सर दिँदैन, किनभने कम्पोस्ट मल बनाउन प्रयोग गर्ने वस्तु भनेको त बनाउन भनेको के भने हो त, बनाउन भनेको त पात पतिङ्गर स्याउला उत्तर भनेको पनि त हुनसक्छ। पात पतिङ्गर स्याउला उत्तर पनि त कम्पोस्ट बनाउन प्रयोग गर्ने वस्तु। तपाईँले इक्जाममा कम्पोस्ट बनाउँदा आवश्यक पर्ने वस्तु लेख भन्यो भने त पात पतिङ्गर स्याउला उत्तर लेख्नुहुन्छ। एक नम्बरले प्रश्न कुहाउन भनेको एक नम्बर कुनै अलिअलि समस्या हो कि भन्ने हुन्थ्यो। हिजो हाम्रो लक्ष्मण बुढाजी आज हुन त सँगमा पोस्टिङ भइसक्नु उहाँ त होइन एकपल्ट त्यो बनाए चाहिँ हुन्थ्यो, तर यसले चाहिँ प्रश्न नखुलाएर एन्सर बी ठिक छ है यसमा। ल कोसेबालीको गिर्खा नोडुलमा पाइने जीवाणुको नाम के हो भनेको छ। यसमा त धेरै किन हेर्ने राइजोबियम ब्याक्टेरिया भन्नै पर्दैन होइन। अब यसमा चाहिँ आज राइजोबियम एजोटोब्याक्टेरिया भइदिएको भए के जिगज्याग हुन्थ्यो, अरू त केही विकल्पै छैनन् त्यहाँ। मेटाराइजियम भनेको चाहिँ ढुसी हो, त्यसले होइन किरा कन्ट्रोल गर्छ, भाइरस भएको। राइजोबियम फङ्गस हुँदैन। यसमा एजोटोब्याक्टेरिया भनिदिएको भए हो कि हो कि भन्ने हुन्थ्यो। एजोटोब्याक्टेरिया खाद्यान्न बालीमा हुन्छ, त्यति डाउट छैन, यसो लामो कुरा सोच्नुपर्ने छैन, त्यो अलि छिटो गर्छौँ किन तलतिर छन्। कृषि चुना प्रयोग गर्दा कृषि चुन प्रयोग गर्न किन सिफारिस गरिन्छ? कृषि चुनाले माटोको अम्लीयपन सुधार गर्छ, ठिक छ। चुन भनेकै क्याल्सियम हो, क्याल्सियम कार्बोनेट, क्याल्सियम र म्याग्नेसियमको मात्रा बढाउँछ, यो पनि ठिक छ भने एन्सर डी ठिक छ यसमा।
किनभने क्याल्सियमकै मात्रा बढ्ने हो त्यो चुनाले भने त, क्याल्सियमको मात्रा बढेर पो अम्लीयपन सुधार भएको, म्याग्नेसियमको मात्रा बढेर अम्लीयपन सुधार भएको भने एन्सर डीमा जिगज्याग छैन। अब यो क्वेसन अति सजिलो हिसाब आयो, हिसाब त सधैँ आउने हो इक्जाममा, कुनै प्रदेशमा पनि हिसाब सोध्दैन, तर यो अति सजिलो सोध्यो हिसाब, अलिक गाह्रो सोध्नु पर्थ्यो किन हिसाबै गर्न पर्दैन थियो कि। 100 किलो युरियामा चाहिँ 46 किलो पाउँछ भने 50 किलोमा 23 किलो, यो कि हिसाबै गर्न नपर्ने, कति सजिलो यस्तो हिसाब पनि आइदियो होइन, यति सजिलो हिसाब के। 100 किलो युरियाबाट कति पाउँछ नाइट्रोजन, 100 किलो युरियाबाट 46, 100 किलो युरियाबाट 46 किलो पाउँछ भने 23 किलो पाउनु त 50 किलो हाल्नु पऱ्यो त भन्ने हो कि, 23 किलो हाल्नु त 50 किलो चाहियो, हिसाबै गर्न नपर्ने। हिसाब चाहिँ सबै प्रदेशमा आउँछ अहिलेसम्म। तपाईँले कुन प्रदेशमा हिसाब छुट्याइ देख्नु भएको छ? सुदूरपश्चिममा दुइटैमा आयो होइन, गण्डकीमा अहिले भएका दुइटैमा आयो, कर्णाली पनि हिसाब आयो भने हिसाब चाहिँ छुटेको छैन। अब लुम्बिनीमा के गर्छ हेरौँ त्यहाँ चाहिँ, अन्त हिसाब आइरहेको सधैँ, हिसाब नआउनु पनि सक्छ, तर अहिले पछिल्लो हिसाब आइरहेको छैन कि, हिसाब चाहिँ आउँछ नि। यो अति सजिलो हिसाब, अलिक गाह्रो हाल्नु पर्थ्यो हिसाब होइन, यो धेरै सजिलो कि त्यो लजिक जस्तो हिसाबै गर्न पर्ने हो। त यसमा हिसाब तपाईँले कहिले हिसाब गर्नु पऱ्यो, यसमा कसरी गर्नु भएन? 100 किलो युरिया बाबत 46 किलो नाइट्रोजन, 100मा होइन, त्यही त 100मा 46, 50मा 23 भन्ने कुरा त्यो कति सजिलो छ। धानमा खैरा रोग कुन तत्त्व कमीले हुन्छ? अब यस्ता घिनाउना कुरा किन पर्ने र जिङ्कले गर्दा हुन्छ भन्ने कुरा सधैँ थाहा छ हामीलाई। यो आउट क्वेसन होइन, सधैँ आउने क्वेसन भइहाल्यो। सहभागिता जिङ्कले गर्दा धानमा चाहिँ खैरा रोग होइन लाग्छ, यो थाहा छ। अब यो प्राङ्गारिक मलको गुणस्तर तथा मापदण्ड भन्ने छ नि, अहिले प्राङ्गारिक मलको मापदण्ड 2078 त्योबाट सोधेको हो। त्यो प्राङ्गारिक तथा जीवाणु मल निर्देशिका 2078 अनुसार गड्यौली मलमा चाहिँ कति प्रतिशत चिस्यान हुनुपर्छ भन्ने छ होइन। यो चाहिँ हामीले अलिकति तपाईँलाई बेसरी पनि पहिला पढाइएको थियो। प्राङ्गारिक वस्तु बनाउने, गड्यौली मल बनाउने प्राङ्गारिक वस्तुमा भनेको भए फेरि यसमा जिगज्याग हुन्थ्यो। अब यसमा 70 अप्सन हाल्दा भए जिगज्याग हुन्थ्यो। यो अप्सन डीमा चाहिँ 70 हालिदिएको भए मान्छे अलि झुक्किन्थ्यो, यसमा 70 हाल्दैन कि, यसमा 70 हालिदिनु पर्थ्यो। यसमा यो 70 हाल्दै मान्छे झुक्किन्थे, किन झुक्किन्थ्यो भने 70 के हो त के हो, कता कता देखाए जस्तो लाग्यो भन्ने हुन्थ्यो। गड्यौली मल बनाउनको लागि आवश्यक पर्ने, गड्यौली मल बनाउनको लागि आवश्यक पर्ने प्राङ्गारिक वस्तुमा चाहिँ 70% चिस्यान हुनुपर्ने, तर बनिसकेको मलमा चाहिँ अधिकतम 25% चिस्यान, त्यो धुलो मलमा भनेको है यसले, धुलो मलमा 25% बढी चिस्यान हुनु हुँदैन होइन। पिएच 6 देखि 8, कार्बन न्यूनतम 20%, नाइट्रोजन 1.5% कम्तीमा, फस्फोरस 0.5%, पोटास 1% हुनुपर्छ भनेर यसले मापदण्ड तोकेको छ नि, अधिकतम 25% चिस्यान हुनु पर्यो है। माटो विज्ञानका पिता को हुन्? यो पिता पनि सोध्छ होइन, भिभी डकुबेस। यो भिभी भनेको अब के भन्यो भने यो भ्यासिलेचिप भन्छ यसलाई, भ्यासिली भ्यासिलेचिप डकुचेप, भ्यासिली भ्यासिलेचिप भन्ने छ अगाडिको चाहिँ। यो माटो विज्ञानको पिता, यो माटो विज्ञानको पिता हो। विलियम कर्बी भनेको चाहिँ इन्टोमोलोजीको पिता हो, कीट विज्ञान सम्बन्धी अध्ययन गर्ने भन्छौँ नि, कीट विज्ञान सम्बन्धी कीट विज्ञानका पिता विलियम कर्बी हुन्। खन्जोतका पिता जेथ्रो टुल हुन्, यो टुल नै टुल हो, ठिक चाहिँ केही हुन्न हुन त। नर्मन बोलरका चाहिँ बाली विज्ञान अथवा कृषि क्रान्तिका पिता हुन्। यिनी बाली विज्ञानका पिता हुन् नर्मन बोलर होइन, कृषि विज्ञानका पिता, कृषिका पिता अथवा बाली विज्ञानका पिता। जेथ्रो टुल खन्जोतका पिता, विलियम कर्बी इन्टोमोलोजीका पिता भने यो भ्यासिलेचिप भन्ने चाहिँ भ्यासिली भ्यासिलेचिप यो डकुचेप भनेको चाहिँ माटो विज्ञानको पिता हो। चाहिँ यो कसको पिता हो भनेर आयो भने यो यिनी बुझ्नु होला। विलियम कर्बी चाहिँ इन्टोमोलोजीको पिता हो, भ्यासिली भ्यासिलेचिप डकुचेप यो चाहिँ माटो विज्ञान। मौरी घारमा रानो मौरीको काम के हो, यसमा कुनै डाउटै छैन होइन। खाना ओसार्ने र घारको सुरक्षा गर्ने काम कर्मीको हो, कर्मीले चाहिँ त्यहाँ सिपाहीको काम गर्छ होइन, भालेले केही गर्दैन, त्यही रानो मौरीसँग चाहिँ बिहा गर्ने हो। यो पितो, यो त्यो भएर पितो आउँछ इक्जाममा चाहिँ सोध्छ होइन। ल यो एक नम्बरको माटो विज्ञानको पितो हो, दुई नम्बरको चाहिँ अर्को कसको पितो होइन, यो इन्टोमोलोजीको पितो, यो खन्जोतको पितो, हजुर यो चाहिँ अर्को लास्टको चाहिँ नर्मन बोलरको भन्ने बाली विज्ञानको पितो है, त्यस्तो बुझ्नु होला। ल सोध्छ नि, पिठो होइन, पिता पिता, हजुर यसरी बुझ्नु होला। अब यो घारमा चाहिँ खाना ओसार्ने र घारको सुरक्षा गर्ने काम चाहिँ कसको काम हो? यो एक दुईटा काम कसको? ए र बीको काम कर्मीको, कर्मीको हो। भालेले भालेले के काम गर्छ? भालेले यहाँ बाहेक केही काम गर्दैन, भालेले केही पनि काम गर्दैन, त्यो रानो मौरीसँग जाने र उसले चाहिँ त्यहाँ उसँग अलिअलि बिहा गर्ने, त्यति काम हो उसको। भालेको काम यसमा छैन। यो सी नम्बर अन्डा पार्ने होइन, बच्चा बनाउने काम चाहिँ रानोले गर्छ कि। उसले चाहिँ घारलाई सञ्चालन पनि गर्छ, घारमा चाहिँ उसले गन्ध निकाल्छ कि एउटा होइन, बी फेरोमोन निकाल्छ, त्यो एलार्म हर्मोन, त्यो बी फेरोमोन होइन जो मोहिनी गन्ध निकाल्छ, त्यो गन्धलाई चाहिँ अरूले ग्रहण गरेपछि त्यहाँ जान्छन्। सहवास गर्छ हो, त्यही त नि, सहवास गर्छ भालेले चाहिँ सहवास गर्ने हो, सहवास गर्छ अनि त्यसपछि त्यो सिद्धिन्छ। यो 1 नम्बर 2 नम्बर कर्मीले गर्ने काम हुन्। अब यो बोर्डो मिश्रण बनाउँदा चुना, क्विक लाइम, वाटर, अर्को कपर सल्फेट निलो तुथो, एमोनियम सल्फेट मल त्यो हाल्ने कुरा भएन, म्याग्नेसियम सल्फेट होइन, सोडियम सल्फेट हाल्दैन, कपर सल्फेट भनेको चुना के अरे निलो तुथो, सीको निलो तुथो है। ल यसमा कति मिलाउनेको नाम आउँछ त्यो कुरा त अब मैले के भनौँ होइन, ठिक छ। अब धान गहुँ मकै बालीमा कालो बोके रोग तलका मध्ये कुनबाट लाग्छ? अब यसमा चाहिँ अझ कालो बोके लेखेर कोष्ठमा केही लुज स्मट केही लेखिदिनु पर्थ्यो, त अति सहिलो आइदियो होइन। तिनटै बेला आउने कालो बोके चाहिँ अब यो ढुसी हो, यसमा भन्नै पर्दैन, बिउबाट सर्ने रोग, त्यो रूपमा ढुसीले गर्दा लाग्यो, यसमा कुनै डाउटै छैन होइन, यसमा लामो छलफल चाहिँ पर्दैन वास्तवमा। यो एक बोडो मिश्रण बनाउँदा चुन के, यो बोडो मिश्रण बनाउँदा चुनको क्विक लाइमको रासायनिक नाम के हो अनुसूत्र हो, त्यही आफूले इक्जाम त्यो CaOH2 है, क्याल्सियम हाइड्रोक्साइड हो, फेरि त्यो CaCO3 होइन, क्याल्सियम हाइड्रोक्साइड चुन, कपर सल्फेट CaSO4 के अरे CuSO4 निलो तुथो, पानी भने पानी भएको, यो CuSO4 यो भनेको चाहिँ, अनि चुन भनेको चाहिँ CaOH2। ल, नेपालमा पालिने घरपालुवा मौरीलाई के भनिन्छ? रैथाने मौरी, एसियाली मौरी, काठे मौरी, लोकल मौरी भन्छ नि यसलाई होइन। अब युरोपियन भनेको मेलिफेरा, मेलिफेरा मौरीलाई के भन्छ भन्दा युरोपियन भन्थ्यो, फेरि यसमा पनि डाउट छैन। यसमा यति लामो छलफल आवश्यक पर्दैन, किनभने हामी बल्ल 28 नम्बरमा छौँ, आवश्यक पर्ने क्वेसनमा धेरै छलफल गर्छौँ। अर्को छ, अब यो 29 नम्बरको क्वेसनमा चाहिँ मैले एक दुईटाले मलाई च्याट पनि गर्नुभयो हिजो, धेरै म एउटा लम्बै चाहिँ गोष्ठीमा थिएँ होइन, हाम्रो किस्मतजी पनि यतै हुनुहुन्छ साथीहरू, म त्यति धेरै चाहिँ क्वेसन नहेर्दा पनि हेर्न मैले बुझ्नु पनि पाइएन। तलका मध्ये कुन गहुँ बालीमा लाग्ने सिन्द्रे रोगको प्रतिरोध जात हो भन्ने छ। अब मलाई लाग्छ यसमा एन्सर डाँफे मिल्ने सम्भावना मैले बढ्दै थालेँ अहिले पछिल्लो समय। किन म भन्दैछु भने सुन्नु होला, भिरकुटीले कुनै सिन्द्रे रोग सहन्न खासै, यसले यो चाहिँ तातो ताप सहन्छ, के अरे यसले सुक्खा सहन्छ। विजयले कालो सिन्द्रे रोग सहन्छ, सिद्धार्थ छैन। डाँफेले चाहिँ कालो सिन्द्रे, स्पेसली डाँफेले कालो सिन्द्रे सहन्छ, खैरो पनि सहन्छ, पहेँलो पनि सहन्छ। त्यो भएर यसको एन्सर लगभग हिजो त्यति डिपली क्वेसन पढिएन, आज एकजनाले मलाई गाडीमा पनि भन्नुभयो कि यसको एन्सर डाँफे मिल्छ। विजय चाहिँ यस्तो, विजय त्यति बेला चाहिँ मलाई पनि लागेको हो, किनभने मैले मजाले हेरिएन होइन। यसमा डाँफे मिल्छ। किन डाँफे मिल्छ भने क्वेसनले सिन्दुरे प्रश्न खुलाएको छैन। डाँफे पहिला मुनाल र च्याकुरालाई चाहिँ भनिन्थ्यो, पछि डाँफे, बाणगङ्गा होइन, स्वर्गद्वारी, यिनीहरू पनि सबै प्रकारका सिन्दुरे रोग छ भने डाँफे, स्वर्गद्वारी, बाणगङ्गा, तिलोतमा यिनीहरू भनेका तिनै प्रकारका जिङ्क गहुँ, तिनै प्रकारका सिन्दुरे रोग सहने भएको हुनाले दुईटा न तिनटै सहन्छ, कालो पनि सहन्छ उसले, त्यसले गर्दा डाँफे मिल्छ यसको एन्सर। हिजो चाहिँ धेरै हेरिएन, डाँफे नै मिल्छ क्या यसको। विजय चाहिँ सिन्दुरे रोगको लागि मात्रै हो होइन। तपाईँले चाहिँ यो अहिले नारको डायरीमा चाहिँ पहिला डाँफे र मुनाल राखेको थियो, त्यो भएर मैले के अरे स्वर्ग मुनाल र च्याकुरा मैले किताबमा चाहिँ मुनाल र च्याकुरा राखिदिएको छु होइन, किनभने त्यो नारको उसबाट तानियो। मैले आज चाहिँ त्यो डाउनलोडै गरेँ एउटा, नार्कले चाहिँ हामीलाई एउटा तालिम दिएको स्लाइड थियो, सबै सिन्दुरे रोग सहने जातहरू भनेर बकाइदा त्यहाँ चाहिँ डाँफे, मुनाल, च्याकुरा, स्वर्गद्वार लेखिदिएको छ, सिन्दुरे लेखिदिएको छ, मजाले चाहिँ सिन्दुरे लेखेर कोष्ठमा चाहिँ लेखेको छ, त्यसले गर्दा डाँफे हुन्छ यसको एन्सर। अब 35 नम्बरको चाहिँ त्यति लामो छलफल गर्नुपर्ने जस्तो छैन। वाटर भनेको त सटै जस्तो वस्तु विनिमय गर्ने, वस्तु साट्ने बजार हो यो चाहिँ होइन। एकाधिकारात्मक भनेको त फेरि त्यो विभिन्न उद्योगहरू खोलेकाहरूसँग हुन्छ क्या, त्यो एकाधिकारात्मक भनेको चाहिँ विभिन्न उद्योगहरू त्यस्ता खोलेकासँग चाहिँ हुन्छ होइन। यो एकाधिकारात्मक भनेको के अरे के भन्छ अरे यो, त्यहाँ पनि क्रेता र विक्रेता पनि धेरै हुन्छन् हुन त, वस्तु समरूपी र प्रतिस्थापन दुइटै हुन्छ त्यहाँ होइन। अब यो अप्सनमा त एकाधिकारात्मक आएन, मोनोपोलिस्टिक हुन्छ त्यसलाई एकाधिकारात्मक। बजारमुखी कृषि उत्पादन भन्नाले डडर बजारको नजिकै उत्पादन गर्ने कुरा होइन, तपाईँले यहाँबाट उत्पादन गर्नु जहाँ बेचे पनि भयो।
बजारमा बिचौलियाहरूसँग सम्पर्क गर्ने यो पनि होइन। बजारमा वस्तुहरूको आपूर्ति बढाइ के भनेको छ यो पनि होइन। बजारलाई लक्षित गरी उत्पादन गर्ने कुरा हो। बजारको माग अथवा उपभोक्ताको चाहना अनुसार बजारमा के वस्तु चाहिएको छ त? बजारमा ड्रागन फलको माग छैन भने ड्रागनलाई तुलसीपुरकै त्यो सहरमा गरे पनि बिक्री हुँदैन उत्पादन गरे पनि। यो एकदम सहिलो छ। नेपालको कृषि वस्तुको बजारीकरणमा देखा परेको समस्या के हो? कम परिमाणमा उत्पादन, यो ठुलो समस्या हो वास्तवमा। नेपालमा चाहिँ कृषकले के भन्छन् भने ए हाम्रो त वस्तु उत्पादन भएन, बिक्री भएन भन्छन् नि। वास्तवमा यो मूल्य श्रृङ्खला विकासका पात्रहरूको सम्बन्ध पनि मिलेको छैन त। तर कृषकसँग चाहिँ वास्तवमा वस्तु छैन कि। अब व्यापारीहरू त ठुलो परिमाणमा लोड गर्न चाहन्छन् होइन, ठुलो ट्रक वस्तु लिन चाहन्छन्, एकदम कम छ उत्पादन, उत्पादन छैन होइन, 50 किलो पनि छैन उत्पादन, यो समस्या हो। सङ्गठित बजारै छैन होइन, कृषकहरूको एउटा सङ्गठित बजार छैन, बिचौलियाहरू पनि धेरै छन्, नाफा कमाउने मान्छेहरू होइन, जस्तो बिचमा चाहिँ आउने जो मध्यस्थकर्ताहरू हुन् तिनीहरूको सङ्ख्या बढेका बढेकै छ। कृषकबाट वस्तु लिन्छ, बिचमा चाहिँ वरपर पार्ने मान्छे धेरै छन्, त्यसले गर्दा माथिका सबै समस्या भयो यिनीहरू। यसमा एक नम्बरमा भने भए चाहिँ सी हुन्थ्यो, यसमा माथिका सबै नभइदिएको भए सी हुन्थ्यो एन्सर चाहिँ। यदि माथिका सबै नभइदिएको भए चाहिँ सी हुन्थ्यो है त। पहाडी क्षेत्रमा कृषि उपज सङ्कलन केन्द्रको लागि न्यूनतम कति जग्गा चाहिन्छ भनेको छ। यो हामी सबैले कट्ठामा पढेको हो। कर्णाली प्रदेशको त कृषि उपज बजार सञ्चालन सम्बन्धी निर्देशिकै छ होइन, त्यो कर्णालीको नोटमा पनि दिइएको थियो त्यो कुरा, 1.5 कट्ठा एक रोपनी हुनुपर्छ भन्ने पढाइएको थियो। तपाईँले चाहिँ अन्त जहाँ पनि पढ्नुभयो 1.5 थिएन, सङ्कलन केन्द्रको लागि भनेर एक रोप, पहाडमा त 1.5 कट्ठा छ त, 1.5 कट्ठा भनेको एक रोपनी भयो, त्यही त एक रोपनी, 1.5 कट्ठा भनेको एक रोपनी भयो कि। यसको त कर्णाली प्रदेशमा निर्देशिकै छ होइन, त्यो नोटमा पनि दिएको थिएँ मैले, फेसबुकतिर पनि राख्नु भएको थियो कतिले, त्यो ठ्याक्कै तालिकै बनाएर एक रोपनी यति कट्ठा भनेर चाहिँ त्यो दिएको थियो होइन, एक रोपनी हो। हुन त पहाडको जग्गा रोपनी मापन हुन्छ भन्ने कुरा त बुझ्छौँ हामीले, तर त्यो डायरीमा चाहिँ पहिलाको डायरीमा कट्ठामा दिएको थियो कि सबै, तराईको पनि कट्ठामा, उसको सङ्घकै आधार हो, तर सङ्घमा हामीले कट्ठामा पढाएका थियौँ, यहाँ रोपनीमा आइदियो त्यही हो। अर्को 38मा चाहिँ सामान्यतया कृषि उपजहरूको मूल्य निर्धारण कसरी हुन्छ? उपजको माग अनुसार हुन्छ, एकदम ठिक छ, माग अनुसार मूल्य बढ्छ, आपूर्ति अनुसार पनि हुन्छ। त्यो भएको भएर माग र आपूर्ति दुइटैको अनुसार हुन्छ। बजारमा माग र आपूर्तिको अवस्था के छ त्यसलाई हेरेरै वस्तुको मूल्य तोक्ने हो। जस्तो बजारमा वस्तुको माग बढ्यो भने मूल्य पनि बढ्छ, आपूर्ति बढ्यो भने पनि मूल्य घट्छ, आपूर्ति घट्यो भने मूल्य बढ्छ। त्यो माग र आपूर्तिकै अन्तर्क्रियाबाट मूल्य तोक्ने काम गरिन्छ। यसमा चाहिँ माग र आपूर्ति दुइटै एन्सर ठिक छ। मागको नियम अनुसार वस्तुको मूल्य वृद्धि भयो भने, वस्तुको मूल्य वृद्धि भयो भने के हुन्छ? मूल्य बढ्यो। जस्तो एक जोड जुत्तालाई चाहिँ 1 करोड पर्न थाल्यो भने के हुन्छ? माग घट्छ, मैले किन्दिनँ होइन, मूल्य बढ्यो भने माग घट्छ। तर माग यही क्वेसनमा माग बढेको भए मूल्य के हुन्थ्यो फेरि? मूल्य पनि बढ्थ्यो। यो क्वेसन सजिलो आयो। वस्तुको माग बढ्दा मूल्य के हुन्छ भने माग बढ्दा मूल्य पनि बढ्थ्यो। माग बढ्दा किन मूल्य बढ्यो? माग बढ्ने भनेकै सर्टेज भएर हो, बजारमा सर्टेज भएर बल्ल माग बढ्ने हो कि, माग बढे मूल्य पनि बढ्छ। त कोही सजिलो तरिकाले मूल्य बढ्दा के हुन्छ भने मूल्य बढ्दा माग घट्छ। एन्सर बी एकदम स्योर छ, यसमा त्यति लामो छलफल आवश्यक पर्दैन। प्रति एकाइ थप उत्पादन गर्दा लाग्ने लागतलाई के भनिन्छ? औसत लागत, कुल लागत, सीमान्त। सीमान्त मार्जिनल कस्ट हो यसको एन्सर। सीमान्त भनेको के हो सुन्नु होला है, तपाईँले एउटा खोरमा 500 कुखुरा पाल्नुहुन्थ्यो, त्यो 500 कुखुरा पाल्दा लागेको खर्च के छ त्यो चाहिँ एक प्रकारको लागत भयो एउटा छुट्टै होइन। अब 500 कुखुरा पाल्नु पर्ने ठाउँमा तपाईँले चाहिँ 200 एक्स्ट्रा फेरि हालिदिनु भयो थप भने त्यो 200 पाल्दा लागेको खर्च सीमान्त लागत, थप के थप एक्स्ट्रा थियो। तपाईँले चाहिँ घरमा 5जना परिवार थियो, तपाईँ घरमा कहिलेकाहीँ 5जना परिवारले खाँदा कति खान्थे, एउटा थपियो कोही मान्छे भने त्यसमा लागेको खर्च सीमान्त लागत। तपाईँले होटलमा गएर खाना खानुहुन्छ, होटलको साउजीले चाहिँ सुरुमा जुन खाना दिन्छ त्यो चाहिँ एउटा कष्ट भयो, जो तपाईँले थप खाना खानुहुन्छ पछि सीमान्त हो कि। यस्तो इन्डियातिर हुन्छ नि, तपाईँले चाहिँ एक थाली किन्नुहुन्छ, पछि भात किन्दा थप भात किन्दा चाहिँ के अरे भात थप्दा पैसा थप्नुपर्छ कि, थप एकाइ बाबत लाग्ने सीमान्त लागत भयो। अर्को एउटा वस्तुको मूल्य परिवर्तनले गर्दा अर्को वस्तुको मागमा परिवर्तन आउँछ भने त्यसलाई के भन्छ? यो कति सहिलो क्वेसन छ, सबभन्दा सहिलो क्वेसन त होइन तर सहिलो यो होइन, तपाईँले कति बुझ्नु भएको छ यही क्वेसनमा? एउटा वस्तुको मूल्यले गर्दा अर्को वस्तुको, एउटा वस्तुको मूल्यले गर्दा उही वस्तुको मागमा परिवर्तन आउँछ भने के आउनुहुन्थ्यो? एउटा वस्तुको मूल्यले गर्दा उही वस्तुको मागमा परिवर्तन आउँछ भने के आउनुहुन्थ्यो? चियाको मूल्य बढेर चियाको माग घट्यो भन्ने भए के हुन्थ्यो? एउटा वस्तुको मूल्य बढेर उही वस्तुको माग घट्नु त्यो मूल्य माग हो। मैले इक्जाम्पल दिएर पनि पढाउँथेँ तपाईँहरूलाई, होइन, चियाको मूल्य बढ्यो, चियाको माग घट्यो, यो को भयो त मूल्य माग हो। उही वस्तुको मूल्यको सम्बन्ध उही वस्तुको मागसँग जोडिएको छ। तर यहाँ चाहिँ मूल्यको परिवर्तन, चियाको मूल्य परिवर्तन हुँदा माग चाहिँ कफीको बढ्यो के, चियाको मूल्य परिवर्तन एउटा चियाको भयो, चियाको मूल्य बढ्यो 100 रुपियाँ पर्न थाल्यो भने मैले म कफी खान्छु भनेको भने यसको एन्सर के भयो त? परस इलास्टिसिटी भयो। ल ठिक छ। यो क्वेसन त अस्ति गोविन्द सरले काटेको राखेको ठ्याक्कै ठ्याक्कै हाल्नु भएको थियो, यो त सजिलो छ न। कृषक तालिमबाट कृषकको के कुरा जडन हुने अपेक्षा गरिएको हुन्छ भन्ने छ। ज्ञानमा वृद्धि, सिपमा वृद्धि, मनोवृत्ति वा धारणामा परिवर्तन, माथिका सबै भन्ने छ। अब यसबाट ज्ञान, सिप, धारणा सबै परिवर्तन हुन्छ, यसमा धेरै लामो आवश्यक पर्दैन है त छलफल। अर्को छ कृषि प्रसारका लागि आम सञ्चार माध्यमहरूमध्ये नेपाली कृषकहरूमा हाल सबैभन्दा लोकप्रिय माध्यम कुन हो? यो मैले फिजिकल क्लास पढ्दा अनलाइन तपाईँलाई भनेको थिएँ होइन, प्रसार त अनलाइन पढाउन पाइएन, फिजिकलमा मैले भनेको यो कुरा। अहिले हामी चाहिँ अस्ति लमैमा एउटा तालिममा गएको, त्यहाँ चाहिँ एउटा सामान्य सेलिब्रेसन भएको थियो। त्यहाँ गर्दाखेरि सबभन्दा एकदम कृषकले सामग्रीमध्ये चाहिँ मोबाइलै एक नम्बर भने खान्, तर त्यो जो हुन्छ नि मोबाइलको पनि कृषकद्वारा चाहिँ अति हामीलाई राम्रो भएको भनेको उनीहरू मार्फत के छ भने बल्क एसएमएस। हामीलाई चाहिँ बल्क एसएमएस आयो भने मजाले मोबाइलहरू सेभ हुन्छ, टङ्ग घन्टी बजिया सुनिन्छ, हामीले पढ्न नजाने पनि बाबु नानीलाई पढ्न लगाउँछौँ। सबभन्दा लुम्बिनी प्रदेशले अहिले चाहिँ बल्क एसएमएस पठाउँछ कि मोबाइलमा प्रत्येक हप्ता आउँछ लुम्बिनी प्रदेशबाट, तपाईँलाई पनि आउँछ होला। अहिले चाहिँ मुङ सर्ने टाइम भएको छ, यसो गर्नुहोस् होइन, पानी पर्दैछ यसो गर्न लाउनु भन्ने आउँछ। त्यो भएर अहिले पछिल्लो समयको अवस्थामा चाहिँ अब मोबाइल भनेको त कृषकद्वारा अति नै रुचाएको भएको। यसमा मोबाइल नभइदिए भए टिभी हुन्थ्यो, यदि यो क्वेसनमा रेडियो भइदियो भने रेडियो जे भए पनि मोबाइल हुन्थ्यो। मोबाइल त अब मोबाइलमा जे पनि छ होइन, त्यसले गर्दा एन्सर एकदम प्योर छ, यसमा कुनै डुप्लिकेट छैन। अब रेडियो भइदियो भने रेडियो हुन्थ्यो। पहिला त रेडियो किन हुन्थ्यो भने त्यति बेला इन्टरनेटको पहुँच थिएन कि, जब नेपालमा त सङ्घीय के अरे 2064 सालभन्दा पहिला त 70 सालसम्मको टाइममा खासै इन्टरनेटको पहुँच थिएन, इन्टरनेट त बल्ल बढेको हो नि। अब बल्क एसएमएस भएको भने त यसमा त रेडियो हुन्थ्यो नि। मतलब कि मैले मोबाइल फङ्सनमा के किसान कल, बल्क एसएमएस, यो त मोबाइलबाटै हुने काम हो कि तिनीहरू। बल्क मोबाइलभित्र पनि के के छन् त भन्नेमा बल्क एसएमएस मोबाइलमै हुन्छ होइन। त्यसपछि यो के अरे किसान कल पनि मोबाइलमै हुन्छ, एप्लिकेसन मोबाइल हुन्छ, त्यो मध्ये बल्क एसएमएस छ भनेको मैले मोबाइल त भइहाल्यो सामग्री, मोबाइलभित्रका फङ्सनमा चाहिँ बल्क एसएमएस कृषकले बढी राम्रो माने छन्। Bulk SMS, mobile application, Kisan call मध्ये पनि किसान कल भन्दा पनि आज बल्क एसएमएस हामीलाई ठ्याक्कै आउँछ मेसेज, हेर्न सजिलो हुन्छ, डिलिट हुन्न भन्छन् कि तिनीहरूले। बल्क एसएमएस र मोबाइल आएको त मोबाइलै हुन्थ्यो नि, त्यो त मोबाइलै हुन्छ नि, त्यस्तोमा त मोबाइल त हुने नै भयो। मैले भनेको भित्रको काम के, मोबाइलभित्रको काम त। प्रगति प्रतिबन्ध पत्र पत्रिका त कृषिलाई कुनै कामै छैन। सञ्चारको पहिलो चरण कुन हो? सञ्चारका खुट्किला छवटा छन्, हामीलाई थाहा छ होइन। सिर्जना गर्ने, अनुवाद गर्ने, प्रसारण गर्ने, ग्रहण गर्ने, अर्थ लगाउने, अवशोषण गर्ने गरी छवटा छन्। जसमध्ये सन्देशको प्रशोधन 2 नम्बर चरण हो है। फेरि दोस्रो चरण कुन हो सोध्दा फेरि 2 नम्बर हुन्थ्यो, जसलाई ऊ भन्छ नि अनुवाद। अनुवाद भनेको सन्देशको प्रशोधन भन्न खोज्या, अनुवाद 2 नम्बर हुन्थ्यो। सन्देश सिर्जना सबभन्दा पहिला सिर्जना गर्ने, त्यसपछि प्रशोधन अनुवाद गर्ने, त्यसपछि त्यसलाई प्रसारण गर्ने, ग्रहण गर्ने, अर्थ लगाउने, अवशोषण गरी छवटा चरण छ। सञ्चारका तत्त्व चारवटा हुन्, फेरि सञ्चारका तत्त्व चारवटा र सञ्चारका कदमहरू छवटा। अर्को छ, हाल कृषक समूहको दर्ता कुन निकायमा हुन्छ? कृषि ज्ञान केन्द्र, कृषि विकास निर्देशनालय, सम्बन्धित गाउँ नगरपालिकाले, कृषि विभाग भन्ने छ। यसमा त अब हेर्नै पर्दैन कि स्थानीय तह, गाउँ तथा नगरपालिका अथवा कि यो छैन भने कृषि विकास शाखा हुन्थ्यो। वडा कार्यालयको सिफारिसमा, वडा अहिले चाहिँ वडा कार्यालयको सिफारिस। यो क्वेसनमा चाहिँ यदि अब यो सी नभइदिए भए त्यहाँ चाहिँ स्थानीय तह दिन्थ्यो होला कि त कृषि विकास शाखा दिन्थ्यो होला। अब गाउँ तथा नगरपालिकाले दियो, यो सी एन्सर एकदम ठिक छ। अब कर्णाली प्रदेशमा सञ्चालनमा रहेको कृषि आयोजना कुन हो? ASDP, agriculture sector development project. यो agriculture sector development project भनेको कृषि क्षेत्र विकास आयोजना, पिएमएमपी हामीलाई थाहा छ। अब कर्णाली प्रदेशमा चाहिँ एएसडिपी त झन् 100% कर्णालीमा हो। एएसडिपी भनेको त पूर्ण रूपमा कर्णाली मात्रै 10वटा जिल्लामा, एएसडिपी कर्णालीका 10वटा जिल्लामा हो। यो एफएन एसिपी यो भनेको चाहिँ खाद्य पोषण के के सम्बन्धी हो यो चाहिँ होइन। एफएनसी भनेको चाहिँ खाद्य पोषण के के भनेको चाहिँ कर्णालीमा छैन। पिएमएमपी नेपालभरिमै छ यो भने नेपालभरिमा भएको भएर पिएमएमपी कर्णालीमा पर्ने त्यसै भइहाल्यो। हो, कर्णालीमा मात्रै भनेको भए, कर्णालीमा मात्रै भनेको भए एसडिपी हुन्थ्यो। फेरि यदि कर्णाली मात्रै भनेको भए एसडिपी हुन्थ्यो होइन। कर्णाली मात्रै भनेको भए चाहिँ, कर्णाली प्रदेशमा भनेको भए त दुइटै भयो। पिएमएमपी पनि त जोनहरू सुपर जोन छन् त्यहाँ होइन, पकेटहरू छन् त्यहाँ, ब्लगर छन्, ठिक हो। खाद्य तथा पोषण सुरक्षा कार्यक्रम फ्यान्सै भनेको त्यस्तो हो। अब प्रसार शिक्षा के हो? औपचारिक, अनौपचारिक, नियमित भनेको छ। अब यसमा किन धेरै लामो टाउको दुखाउने, अनौपचारिक शिक्षा हो अथवा नन फर्मल हो है। फेरि इन्फर्मल, अब इङ्ग्लिसबाट आएको भए चाहिँ इन्फर्मल होइन। फेरि गुगलतिर खोज्दा अनौपचारिकको इङ्ग्लिसमा चाहिँ गुगलमा खोज्नुभयो भने गुगलमा चाहिँ रिटर्नमा पेन्सिलले चित्र बनाएको राम्रो, नन फर्मल हुन्छ है। त्यो गुगलमा चाहिँ इन्फर्मल आउँछ, डिक्सनरीमा पनि इन्फर्मल आउँछ तपाईँले मोबाइलमा हान्दा, र यो अनौपचारिक इन्फर्मल हो। कर्णाली प्रदेशको उच्च पहाडी भेगमा खेती गर्न सिफारिस गरिएको पाबै गहुँको जात सरदर कति दिनमा तयार हुन्छ भनिएको छ। अब पाबै गहुँ सबभन्दा ढिलो पाक्ने गहुँ हो होइन। यसको उम्रन दर एकदम कम छ, ढिलो उम्रिन्छ, मोटामोटी 1 वर्ष 11 महिना लाग्ने भयो हिसाबले होइन, 330 दिन। नेपालमा चाहिँ पञ्जीकरण गरिएको जात हो। गाउँका जातहरूमध्ये यति मात्रै पञ्जीकरण हो, अरू सब उन्मोचन हुन्, एउटा मात्रै पञ्जीकृत छ होइन। यो हुम्ला जिल्लाको चाहिँ स्थानीय जात हो भन्ने छ। एकदम ढिलो उम्रिने, उम्रन टाइम लाग्ने होइन, वृद्धि विकासै ढिलो हुने त्यसो जात हो यो पाबै गहुँ चाहिँ। यो 330 दिनमा हार्भेस्ट गर्न सकिने जात यो हुम्ला होइन, एकदम धेरै माथि हाइटमा खेती हुने जात हो, त्यो बुझ्नु होला है त। बाढी र डुबान दुवै सहन सक्ने धानको जात कुन हो? अब यो बहुगुणी धान, यसमा सुक्खा छ, गत वर्ष चाहिँ झुक्काएर सुक्खा छ दिएको थियो, अब यस सुक्खा छ पनि नदिए भने त यसमा डाउटै भएन होइन। हर्दिनाथ हाइब्रिड एक यसले सहन्न त्यति होइन, सबनले डुबान मात्रै सहन्छ, चैतिर हल्का सुक्खा सहन्छ भने बहुगुणले दुइटै सहन्छ। यो इकाइनोकोला कोलोना भन्ने छ, यो चाहिँ सामा झारको वैज्ञानिक नाम रहेछ, यो चाहिँ यो सामाको वैज्ञानिक नाम रहेछ। अब यो अलिअलि अब कतिले प्रायः यसमा वैज्ञानिक नाम चाहिँ धेरै आए है, साइन्टिफिक नाम चाहिँ धेरै आए। सामाको यो वैज्ञानिक नाम रहेछ क्या वास्तवमा, यो सामाको चाहिँ वैज्ञानिक नाम रहेछ होइन। त्यो वैज्ञानिक नामबाट आइदियो। यसबाट कर्णालीमा धेरै साइन्टिफिक नेमहरू आयो कि अहिले भटमासको छ होइन, कता कता सिराना मौरीका छन्, कता के का छन्, झन् साइन्टिफिक नेमहरूबाट चाहिँ बढी आएको छ। उता भुवाधार लागेको साइन्टिफिक नेम चारवटा छन्, साइन्टिफिक नेम, साइन्टिफिक नेमका चारवटा छन् नि क्वेसन। एउटा यो सामाझारको भइगयो होइन, एउटा चाहिँ भुवाधार लागेको, एउटा चाहिँ त्यसपछि भटमासको, रिटर्न पनि छ क्या मौरीको वैज्ञानिक नाम लेख भनेर आएको छ, चारवटा क्वेसन साइन्टिफिक नेमको चाहिँ। संविधानका तिनवटा क्वेसन संविधानबाटै ब्याट ब्याट। तलका मध्ये कुन भेराइटी मकैको सेतो दाना लाग्छ? अब यो थाहा छ, बिजोरा छ भने सेतो दाना, जोरा छ भने पहेँलो दाना। त रामपुर कम्पोजिट तराईमा खेती हुन्छ, यो चाहिँ अब यो पहेँलो हो, यो केही नभए पनि। अरुण 2 पहेँलो हो, अरुण 4 पनि पहेँलो हो, किनकि जोरा अक्षर छ यसको पछाडि। रामपुर कम्पोजिट केही नभए पनि पहेँलो हो। मनोकामना 1 चाहिँ सेतो हो, मनोकामना 3 पनि सेतो हो, मनोकामना 5 पनि सेतो हो। बिजोरा भयो भने सेतो हुन्छ है। मकैको दानामा चाहिँ अक्षरहरूको पछाडि 4 6 छ भने जोडा भयो, त्यो पहेँलो हुन्छ। 2 1 3 5 भयो भने चाहिँ बिजोरा हो, त्यो चाहिँ सेतो हुने हो। एकाउन्नको त्यो हो। तरकारीको जरामा गाँठा पर्ने रोगको कारण के हो भनेर चाहिँ यहाँ सुन्नु होला। यो क्वेसनमा पनि यहाँ सुन्नु, यो क्वेसनलाई पनि तपाईँले स्योर तरिकाले चाहिँ डी भन्न पाउने अवस्था छैन, किनभने तरकारीको जरामा गाँठा पर्ने भनेको रुट not पनि हो, क्लब रुट पनि हो। क्लब रुटको पनि नेपालीमा गाँठा पर्ने नै हो। रुट होइन, त्यो काउली नमिल्ला भन्न सकिन्न यसमा, फङ्गस नमिल्ला भन्ने चाहिँ छैन है। फेरि मलाई त आज शङ्का लाग्दैछ, फङ्गस मिल्न पनि सक्छ, शङ्का चाहिँ त्यो पनि हो। तर तरकारीको जरामा गाँठा पर्ने भनेर यसको खास धारणा चाहिँ रुट not nematode भएको हुनाले नेमाटोड एन्सर हुन्छ। एन्सर त नेमाटोड मिल्छ, तर फङ्गस नमिल्ने भन्ने चाहिँ हुँदैन। फेरि फङ्गस किन नमिल्ने हुँदैन भने तपाईँले गुगलमा सिधै खोज, अहिले गुगलमा चाहिँ तरकारीको जरामा गाँठा पर्ने रोग हान्नु त, तरकारीको जरामा गाँठा पर्ने रोग ढुसीले गर्दा हुन्छ, यो काउलीमा लाग्छ आउँछ त्यहाँ चाहिँ होइन। त्यो भएर यो तरकारीको जरामा गाँठा पर्ने काउली समूहमा चाहिँ क्लब रुट भन्नेको हो भनेर आएको भए त फङ्गस हुन्थ्यो, प्लाज्मोडिफेरा ब्रासिका फङ्गसै हो त्यो। अब यसमा तरकारीको जरामा गाँठा पर्ने भनेको भएर यसले चाहिँ गिर्खा भन्न खोजेको हो कि, तरकारीको जरामा गिर्खा भन्न खोजेको हो। त्यो रुट not भनेको हो, रुट not भनेको निमाटोड हो, नेमाटोड परजीवीले गर्दा हुने हो। यसमा त डी त मिल्छ, तर डी 100% स्योर होइन यसमा। यसमा चाहिँ तपाईँ यो क्वेसन नजोड्नु होला। किन नजोड्ने भने हो नजोड्नु होला, फङ्गस नमिल्ने भन्ने चाहिँ हुन्न यसमा। किनभने त्यो तपाईँलाई मैले तपाईँहरू गुगलतिर खोज्नु त अझ तरकारीको जरामा गठा पर्ने भनेर हाल्नु त फङ्गस भनेर धेरै ठाउँ काउलीकै देखाउँछ त्यहाँ। तपाईँ कति हाल्नु फेसबुकतिर गुगलतिर निमाटोड, अब सराखेर हामीले बुझ्दाखेरि त निमाटोड हो नै, तर फङ्गस 50-50% सम्भावना, यति बुझ्नु फङ्गसको 40 सम्भावना छ, निमाटोडको 60 सम्भावना, कहिले काहीँ 40 तान्न सक्छ। त्यो भएर यो 60 65 65 बेकार हुन् त्यहाँ, सबभन्दा बढी मिलेका 65 हुन्। कर्णाली प्रदेशमा 65 भन्दा बढी मिल्दैन कसैको भने। अब यिनी कन्फ्युजन हो, यो कुरा कन्फ्युजन। अब मैले तपाईँलाई मान्दै मान्दिनँ यो कुरा मैले। ल निमाटोड। नेपालमा कफी खेतीको सुरुवात कुन जिल्लाबाट भयो? अब मलाई बिहान कसले के भन्नुभएको थियो त्यो कुरामा अब तपाईँ कसो जिज्ञासा हुनु, एकजनाले सर नेपालमा कफी खेतीको सुरुवात त 2000 विक्रमसम्म 2000बाट भएको रहेछ भन्नुभयो। अब दुईवटा साथीले भन्नुभयो मलाई बिहान होइन, के चाहिँ गुल्मी जिल्लाबाट हो सर त्यो, तर 2000 सालबाट भयो भन्ने कुरा जोड्नु। अब 2000 सालबाट भयो भन्ने कुरामा हामी कन्फ्युजन हौँ। सन् के अरे विक्रमसम्मत 1995मा, विक्रमसम्मत 1995मा गुल्मी जिल्लाको आँपचौरमा चाहिँ हिरालाल गिरीले बर्माबाट ल्याएर चाहिँ भएको हो। त्यसले गर्दा अब यो गुल्मी जिल्लाबाट सुरुवात भयो भन्ने कुरामा डुप्लिकेसन छैन यसमा। यो गुल्मी जिल्ला हो, 1995 हो। तब मलाई चाहिँ बिहान म्यासेजमा भन्नुभएको थियो दुइटाले होइन, यो सर 2000 सालबाट कफी खेतीको सुरुवात भयो, अहिले च्यान्ज भएर भन्नुहुन्थ्यो। त्यो च्यान्ज केही पनि भएको होइन, त्यो 2000 त केही पनि होइन वास्तवमा भने 2000 हो भन्ने कुरा आएको छ भने 2000 होइन है त्यो। मलाई चाहिँ होइन, मलाई बिहान एकजना दुइटाले भन्नुभएको थियो कि मेसेन्जरमा 2000 सालबाट भएको सर कफीको भन्नुभएको थियो होइन, त्यो भएर त्यो 2000 चाहिँ होइन। व्यावसायिक चाहिँ हो, व्यावसायिक चाहिँ 2011 पनि केही होइन, 2011 पनि केही होइन है। 2033देखि चाहिँ व्यवसायको हो, 1995देखि गुल्मीबाट हो कि। व्यवसाय 2011 होइन, 2011 केही पनि भएको होइन, 2033बाट व्यवसाय, 11 साल पनि फर्स्याएको थियो कि होइन। त्यो खरदार सुब्बाले पनि 11 साल पर्छ। त्यो खरदार सुब्बाले चाहिँ सर गभर्मेन्टले निकालेको बुकमा 2000 नै भने, फेरि अर्को 2000 होइन कि त्यो हो सायद सिर्जाले भन्नुभयो क्या मलाई च्याटमा कसले भनेको, अब गभर्मेन्टले निकालेको बुकमा 2000 कहाँ होला क्या, अब 2000 भन्दा पहिला भनेको होला भनेको भए 2000 भनेको पनि त्यो मिस्टेक हो। 2000 अब त्यो त्यस्ता कुरामा जिगज्याग हुने भनेको अब त्यो 2000मा जिगज्याग हुनुभएछ होइन, कन्फ्युज भयो भन्नुभएको थियो होइन, त्यो 2000 होइन है। त्यो गभर्मेन्टले निकाल, जसले निकालोस् त्यो गभर्मेन्टले निकालोस् कि अन्तर्राष्ट्रिय गभर्मेन्ट निकालोस्, त्यो नेपालमा त 1995 हो, त्यसमा ढुक्क हुनु होला है। त्यो जिकेले 2011 साल पढ्छ नि, त्यो उनीहरूलाई पढ्न दिने, जिकेले त 11 साल पढ्छ, त्यही मिल्छ उनीहरूलाई, हामीले त्यो पढ्ने होइन। ल अब यहाँ सुन्नु होला, भटमास सोयाबिनको वैज्ञानिक नाम के हो? अब ल्यान्स स्कुलेन्टा भनेको मसुर भएको होइन, ग्लाइसिन म्याक्स भयो, त्यसपछि यो चना अनि मकै छ, यो लास्टको चाहिँ मकैको भयो, यो चनाको भयो होइन, यो भटमासको, यो मसुरोको। अब बी नम्बर चाहिँ एन्सर ठिक छ। यसमा धेरै चाहिँ अब कुनै केही गर्नु पर्दैन, एक नम्बरको चाहिँ मसुरो, दुई नम्बर भटमास होइन, भटमासको भयो, तिन नम्बरको चनाको, चार नम्बरको मकैको। ल अब यहाँ सुन्नु होला, मकै बालीको उत्पत्ति कुन देशमा भएको? मकै बालीको उत्पत्ति अब यो नमिलाउनु त को होला र होइन, मेक्सिको भनेर जसले पनि मिलाउनु भयो यसमा। मकै बालीको उत्पत्ति भएको मेक्सिको देश थाहा छ। अब 56 नम्बर छ, निम्न विधिहरूमध्ये प्राथमिक तथ्याङ्क सङ्कलन विधि कुन होइन? निम्न विधिमध्ये प्राथमिक तथ्याङ्क सङ्कलन विधि कुन होइन भनेको छ। प्राथमिक तथ्याङ्क सङ्कलन गर्दा चाहिँ चिया तथा कफी विकास बोर्डले निकालेको बुकमा छ, के भन्छन् चिया तथामा कहाँ हुन्छ यो? ल निम्न विधिहरूमध्ये प्राथमिक तथ्याङ्क सङ्कलन विधि कुन होइन? समूह छलफल भनेको प्राथमिक तथ्याङ्क विधि हो, किनकि त्यो सम्बन्धित ठाउँ पुगिन्छ, सर्वे गर्न पनि त्यही ठाउँ पुगिन्छ, प्राथमिक हो। र यो फोनबाट सम्पर्क लिने कुरा पनि प्राथमिक हो, त्यो प्रत्यक्ष नपुगेर तर सम्बन्धित व्यक्तिलाई फोन गर्न सकिन्छ। तर तथ्याङ्क पुस्तिका भनेको सहायक तथ्याङ्कको स्रोत हो कि, यो कुन होइन भनेको सहायक सोधेको यसले, अरू सबै प्राथमिक हुन्। यो बी नम्बरको सहायक हो, तथ्याङ्क पुस्तिका भनेको त हामी त्यहाँ पुग्न पर्दैन नि त होइन।
त्यस्तो निजामती सेवा 2049 अनुसार कर्मचारी पदपूर्ति गर्दा निजामती सेवालाई समावेशी बनाउन आरक्षणको लागि कति प्रतिशत छुट्याएको छ भने यसमा डाउट छैन। आरक्षणलाई 45%, खुल्लालाई 55% होइन, यो त थाहा छ सबैलाई हामीलाई। अब संविधानकै क्वेसन भग्रान छन् यहाँनिर। नेपालको संविधान 2072 को कृषि तथा भूमि प्राय कर्णालीमा चाहिँ कुन होइन कुन होइन आएको छ होइन। यो यस्तै क्वेसन बागमतीमा आएको थियो, तर त्यहाँनिर चाहिँ मोहियानी हक भन्ने आएको थियो। संविधान 2072 कृषि तथा भूमि फन्डबाट प्राथमिक हुन्छ। फन्डबाट कसरी हुन्छ भने जस्तो मानौँ म अहिले चाहिँ मेरो घरको तथ्याङ्क लिँदैछु, तपाईँले मलाई निरजजीले मलाई फोन गर्नुभयो, के छ तपाईँको डाटा दिनुभयो भने त्यो त प्राथमिक हो क्या, मैले भन्छु नि त तपाईँलाई फोनबाट प्रत्यक्ष, त्यो प्राथमिकै हो, फोनबाट गर्ने कुरा, फोनबाट प्राथमिक हो, इमेलबाट आएको प्राथमिक हो होइन, संवाददाताबाट आएको प्राथमिक हो, त्यो त इकोनोमिक्समा पढ्नु छ त्यो कुरा। अब नेपालको संविधानको होइन धारा 51 को उपधारा अङ्गामा भूमि सुधार सम्बन्धी नीति अन्तर्गत उपधारा अङ्गामा चाहिँ धारा 51 को उपधारा अङ्गामा के छ भने वैज्ञानिक यो पाँचवटा नीति छन्, पाँचवटा नीतिमध्ये वैज्ञानिक भूमि सुधार पर्छ एउटा, कृषिको व्यवसायीकरण पनि पर्छ, चक्लाबन्दी मार्फत उत्पादन उत्पादन पनि पर्छ, तर सुकुम्बासीलाई जग्गा बाँड्ने भन्ने चाहिँ पर्दैन। यसले कुन होइन भनेको यो चाहिँ पर्दैन होइन, पाँचवटा नीतिमध्ये यो चाहिँ। अब च्याट अफ गरौँ, अलिक कम गरौँ। नेपालको संविधान 2072 व्यवस्था गरे अनुसार कृषि प्रसारको व्यवस्थापन सञ्चालन नियन्त्रण स्थानीय तहको एकल अधिकार हो। कृषि प्रसार गर्न त सबैले गर्छन्, सङ्घ प्रदेश स्थान त सबैले गर्छन्, तर संविधानले दिएको अधिकारमा चाहिँ स्थानीय तहको यो एकल अधिकार हो। गर्न त सबैले गर्न पाए होइन। जस्तो कस्तो हुन्छ भने हाम्रो माया प्रेम हुन्छ नि, जस्तो कसैसँग एउटा डिपली लभ परेको हुन्छ कि एउटा केटीसँग डिप लभ परेको हुन्छ, अधिकार त त्यो बोयफ्रेन्डकै छ त्यहाँ, तर सामान्य लभ अरूले पनि पारे हुन्छ नि कहिलेकाहीँ यसो माया प्रेम चाहिँ हो, त्यस्तै हो। अब यसमा पनि के हो भने प्रसार चाहिँ जसले पनि गर्ने हुन्, तर पक्का अधिकार चाहिँ स्थानीय तहलाई दिएको संविधानले, यो त्यो बुझ्नु होला है त। विश्व खाद्य दिवस कहिले मनाइन्छ? यो पनि त्यति होइन समस्या छैन, अक्टोबर 16 मनाइन्छ विश्व खाद्य दिवस अक्टोबर 16मा। यो चाहिँ 1945 अक्टोबर 16मा चाहिँ विश्व कृषि तथा खाद्य सङ्गठनको स्थापना भयो। त्यसैलाई अवसर पारी 2039 साल होइन, 2039 सालबाट चाहिँ विश्व खाद्य के अरे दिवस मनाइन्छ। 38 39 38 साल होला, 38 अथवा 1981, 38 39 नै 38 है, 38 अथवा सनमा चाहिँ 1981बाट यो दिवस मनाइन्छ है त। सहकारी संस्थाको नियमन, सहकारी संस्थाको नियमन त स्थानीय तहको हो। प्राङ्गारिक कृषिको मापदण्ड अनुसार निम्नमध्ये कुन प्रयोग गर्न पाइन्छ? वर्णशङ्कर, यो त मैले तपाईँलाई एमसीक्यू मैले पनि बनाएको थिएँ, यो त मैले एमसीक्यू बनाएको थिएँ, लिसो त हालेको थिइनँ अप्सनमा। वर्णशङ्कर बिउ चाहिँ प्राङ्गारिक कृषिमा प्रयोग गर्न पाइन्छ, वर्णशङ्कर पाइन्छ। लिसो भनेको त्यो टाँस्ने हो होइन, लिसो भनेको चाहिँ टाँस्ने के त्यो स्टिकर, लिसो भनेको स्टिकरहरू हुन् होइन, त्यो स्टिकर चाहिँ टाँस्न, स्टिकर पनि पाइन्छ, स्टिकर जस्तो स्टिकरहरू विभिन्न चिप्किने वस्तुहरू पाइयो। लिसो सल्लाहको रुखमा आउने त्यो पनि लिसो हो, त्यो पनि टाँस्ने वस्तु लिसो हो क्या। लिसो भनेको सल्लाहको रुखबाट आउँछ त्यसलाई पनि लिसो भन्न मिल्यो। स्टिकरहरू पनि लिसो हुन्। गड्यौली मल प्रयोग गर्न पाइन्छ तर जिएमओ प्रयोग गर्न पाइन्न, जेनेटिकल्ली मोडिफाइड अर्गानिजम, यसले चाहिँ एउटा वंशलाई पनि हरास गर्ने र यसको त्यो बिग्रियो भने चाहिँ के अरे बिउ उत्पादन भएन भने जैविक विविधता नाश हुने भएको हुनाले यो जिएमओ प्रयोग गर्न पाइन्न। वर्णशङ्कर बिउ प्रयोग गर्न पाइन्छ। कहिलेकाहीँ तपाईँलाई यो क्वेसनमा चाहिँ माथिका दुवै भइदिएको भए दुवै हान्नुहुन्थ्यो होला सायद। अब कुन प्रयोग गर्न पाइन्न, वर्णशङ्कर बिउ, जिएमओ, माथिको दुवै त दुवै हुँदैन थियो, वर्णशङ्कर बिउ प्रयोग गर्न पाइन्थ्यो। अब अर्को चाहिँ सिड भिजन 2000, यो 2013देखि हुनुपर्ने, यसले मिस्टेक लेखेको छ यहाँनिर होइन, यता 13देखि होला क्या, 2000 हुन त ठिक छ, यसले त्यही लेखेको छ भने त्यही गरिदिउँ होइन, हुनुपर्ने 15देखि 13देखि हो। 2013देखि 2025 अनुसार बिउ प्रतिस्थापन दर कति छ, कति पुर्याउने छ तरकारीको भन्ने छ होइन। रात्रि मल प्रयोग गर्न पाइन्न है, प्राङ्गारिक कृषिमा रात्रि मल मान्छेको चाहिँ मलमूत्र पनि प्रयोग गर्न पाइन्न, बायोग्यास लेदो पनि प्रयोग गर्न पाइन्न। अब यो 15 के अरे दीर्घकालीन सोच सिड भिजनले चाहिँ खाद्यान्नको 25%, तरकारीको 90% पुर्याउने भनेको छ। अब यसमा सिधै खाद्यान्न बाली भनेको भएर एन्सर चाहिँ 25% भइहाल्यो। कुखुरा मल प्रयोग गर्न पाइन्छ। कृषि अनुसन्धानको भूमिका तलका मध्ये कुन हो? बजार विकास अनुसन्धानको जिम्मेवार नै होइन। प्रविधि प्रसार, प्रसार कार्यकर्ता स्थान तहको, प्रविधि अवलम्बन कृषकको है, यो प्रविधि अवलम्बन कृषकको भूमिका हो। प्रविधि विस्तार प्रसारको भूमिका हो। बजार विकास बजारको भूमिका हो। अनुसन्धानको भूमिका प्रविधि विकास हो।
यसमा चाहिँ बजारको भूमिका के हो भन्दाखेरि बजार विकास हो, प्रसारको भूमिका प्रविधि विस्तार हो, कृषकको भूमिका प्रविधि अवलम्बन गर्ने, एडप्ट गर्ने त्यसलाई। अर्को कर्णाली प्रदेशको जुम्ला जिल्लामा कुन फलफुल खेतीको सबैभन्दा धेरै सम्भावना छ? अब सुन्तलाको सम्भावना छैन, ओखरको पनि छ, किवीको पनि छ, किवीको आज छैन त्यति, ओखर र स्याउमा जिग्जाको ओखरभन्दा स्याउकै बढी छ होइन त। किन जुम्ला भनेको त स्याउको एक नम्बर टपमा छ भने अब त्यो अरू कुरै छ, नेपालकै एक नम्बर हो, कर्णालीको त कुरै छ, नेपालकै एक नम्बर हो जुम्ला त। अब त्यसले गर्दा स्याउ ओखर पनि हो हुन त होइन। अब यसमा दुवै हुँदा दुवै हुन्थ्यो, फेरि ओखर र स्याउ दुइटै हुँदा दुइटै हुन्थ्यो, दुइटैको सम्भावना हुन्थ्यो, त्यो सम्भावना। अर्को नेपालको संविधान 2072 को धारा 36 को खाद्य सम्बन्धी हक अन्तर्गत हक सम्बन्ध तलमध्ये कुन पर्दैन? खाद्य सम्बन्धी हक, प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुने चाहिँ कुरा पर्छ। कानुन बमोजिम खाद्य सम्प्रभुताको हक यो पनि छ। खाद्य वस्तुको अभावमा जीवन जोखिम पर्ने अवस्थाबाट सुरक्षित हुने हक यो पनि छ। खाद्य पदार्थ उत्पादनको हक छैन। अरू तिनवटा चाहिँ छन्, यो तिनटै छन् नि त उपधारा क ख ग मा यसरी योबाट खाद्य पदार्थ उत्पादनको हक चाहिँ पर्दैन। प्रायः यसले चाहिँ कुन होइन भन्ने भएको भएर त्यति गाह्रो चाहिँ छैन होइन त, सजिलै भएको छ। अनि 66को छ, मौसम सूचाङ्कको आधारमा स्याउको बिमा गर्दा लाग्ने बिमा शुल्क कति हो भन्ने छ होइन। अब यसमा 8% भन्नै पर्दैन। मौसम सूचाङ्क भनेको चाहिँ मौसमका इन्डिकेटरहरूको आधारमा गर्ने हो, यो स्याउको लागि मात्रै गरिएको छ 8%। 67मा चाहिँ खाद्य तथा पोषण सुरक्षाका कतिवटा स्तम्भ छन्? यो 4वटा स्तम्भ छन् होइन। एउटा भौतिक उपलब्धता खाद्यान्नको, आर्थिक र सामाजिक पहुँच, स्थायित्व, उपयोग भनेर 4वटा चाहिँ पिल्लर छन्। खाद्य सम्प्रभुताका चाहिँ 7वटा सिद्धान्त छन् होइन। खाद्य सुरक्षाका पिल्लरहरू 4वटा भइहाले, यसमा डाउट छैन। अब अर्को 68मा छ, निजामती सेवा ऐन 2049 मा व्यवस्था भए अनुसार कार्यक्षमताको आधारमा बढुवाको लागि शैक्षिक योग्यता बाबत अङ्क कति हो? अब शैक्षिक योग्यताको नम्बर चाहिँ 12 नम्बर हो है। त्यहाँ चाहिँ 100 नम्बरमा चाहिँ जस्तो दुर्गम क्षेत्रको 16 होइन, ज्येष्ठताको कति कसको कति गर्दा चाहिँ 100 नम्बर पुग्छ, सेवाकालीन तालिम 2 नम्बर गरेर यसमा चाहिँ 12 नम्बर। यसमा धेरै लामो कुरा गर्न पर्दैन, 12 नम्बर छ। अब अर्को छ अब लजिकल फ्रेमवर्क। यसको मैले धेरै कुरा आज एकदम अध्ययन गरेँ। लजिकल फ्रेमवर्क भनेको वास्तवमा यसको यो के रहेछ भने खास यहाँ सुन्नुला। 69को यो कुनै पनि कार्यक्रमको प्रपोजल तयार पार्दाखेरि सुरुमा चाहिँ बनाइने एउटा मेट्रिक्स, मेट्रिक्सलाई बुझ्नुहुन्छ नि, सबैले सबैसँग सम्बन्ध गाँच्ने। यसमा चाहिँ लगानी होइन, त्यसपछि उद्देश्य, लक्ष्य के के गर्दा हुने रहेछ, त्यसले गर्दा म भन्छु यहाँ सुन्नुलाई। यो कार्यक्रमको प्रपोजल तयार पार्नुभन्दा पहिला एउटा मेट्रिक्स विधिबाट प्रत्येकले प्रत्येकसँग मेट्रिक्स नाथ बुझ्नुहुन्छ नि, एउटाले हरेकसँग सम्बन्ध गाँच्ने हो। त्यसरी चाहिँ प्रत्येक जस्तो लक्ष्य अनुसार के गर्ने, उद्देश्य अनुसार के गर्ने, लगानी अनुसार के गर्ने, त्यसको प्रतिफलबाट के अपेक्षा गर्ने, के हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्क त्यो टाइम साइम सबै कुरा बाँडेर कुनमा कस्तो काम गर्ने भनेर पहिला छुट्याउने हो काम गर्नुभन्दा पहिला। त्यो गर्दाखेरि एउटा चाहिँ कार्यक्रम कार्यान्वयनमा पनि सहजता हुन्छ। र यो खास गरी गर्नुको मेन कारण चाहिँ लास्टमा काम के कति भयो भनेर अनुगमन मूल्याङ्कन गर्न सहज होस् भन्ने मेन हेतु त्यही रहेछ क्या। यसमा चाहिँ मैले नबुझेर बुझिएन भाषामा, यो कसैले बुझिएन कुरा, कार्यक्रम कार्यान्वयन पनि एन्सर त धेरै सम्भावना, मैले हिजो यही टिक लगाएको थिएँ, तर आज अफिसमा पनि धेरैलाई बुझेँ होइन, अलिकति योसँग सम्बन्धित उनीहरूले पनि के भने भने यो प्रपोजल तयार पार्नुभन्दा पहिले गरिन्छ, यसले कार्यक्रमको चाहिँ एउटा नियमिततामा लैजान्छ, यसले कार्यक्रम चाहिँ एउटा सिरियलबद्ध जान्छ, क्रमबद्ध रूपमा कार्यान्वयन चाहिँ हुन्छ। तर कार्यक्रम कार्यान्वयन भन्दा यसको खास औचित्य चाहिँ अनुगमन मूल्याङ्कन सहज होस्, कहाँनिर कति बजेट खर्च भयो, कहाँनिर कति चाहिँ होइन ज्यामी आए, कहाँनिर के के भयो भनेर त्यो अनुगमन मूल्याङ्कन गर्न सजिलो हुन्छ भन्ने हेतुले चाहिँ यो बनाइयो भन्ने छ। यो नै हो। अब मूल बिउमा लगाइने ट्यागको रङ कस्तो हुन्छ भन्ने छ, निलो, सेतो, पहेँलो, रातो। यस्तो के भन्न पर्छ भने मूल बिउको सेतो ट्याग हुन्छ। यति कुराहरू छन्। ल खासमा चाहिँ अब यो अनुसारमा उत्तर त्यति फरक पर्दैन, यही अनुसार चाहिँ यसो हेर्नु होला होइन।